नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा पहिरोको जोखिम किन बढिरहेको छ, बेला बेलामा किन ठुला पहिरोहरू गइरहन्छन् भन्ने सवालमा हामी यसको भूगर्भीय कारण के हुनसक्छ, वैज्ञानिक कारण के हुनसक्छ, आज हामी यसका विज्ञहरूबाट जान्ने प्रयास गर्नेछौँ। पछिल्लो सोलुखुम्बुको खुम्बु क्षेत्रमा जुन यो थामे गाउँमा गएको पहिरो छ, यसपछि फेरि झस्काएको छ। संसदमा 2051 सालदेखि नै चर्चा हुँदै थियो, छोरोल्पा ताल फुट्छ, यो हिमताल फुट्छ, यो जोखिम क्षेत्र बढिरहेको छ, जलवायुको परिवर्तनको असर देखिँदैछ भनेर जुन ढङ्गले संसददेखि बाहिर र विदेशी फोरमहरूमा समेत यो बारेमा कुरा उठिरहन्थ्यो, अहिले थामेको पहिरोले के भन्छ, यो हिमताल फुटेर हो अथवा यो हिम पहिरो हो, के हो भन्ने सवालमा हामी भूगर्भविदको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। अहिले त्यो क्षेत्रमा सरकारको तर्फबाट जम्बो एउटा निरीक्षण टोली पनि पुगेको र स्थलगत निरीक्षण गरिसकेको अवस्था देखिन्छ। त्यसरी निरीक्षण गर्दा राजनैतिक व्यक्तित्वहरू या सिडिओ सुरक्षाकर्मीहरू देखिन्छ। त्यो क्षेत्रको कारण के हो भन्ने सवालमा बुझ्नको लागि त्यो टिममा, त्यस्ता टिमहरूमा भूगर्भविदहरूको संलग्नता या सहभागिता हुन्छ या हुँदैन, त्यसले बनाउने रिपोर्ट कस्तो हुन्छ र एउटा पहिरोको निरीक्षण गरिसकेपछि अर्को पहिरो नजानेतर्फ ध्यान दिन नीतिगत रूपमा सरकारले केही पहल गरिरहेको छ कि यो घटना भइसकेपछि त्यहाँ साँच्चै किनारा बस्ने र कति मृत्यु भयो, कति धनजनको क्षति भयो भनेर त्यसको टिपोट गर्ने काम मात्रै भइरहेको छ। आज हामी जान्ने प्रयास गर्नेछौँ, किनभने योभन्दा अगाडि पनि यो मुगलिन सडक खण्डमा एउटा ठुलो पहिरो जाँदा दुईटा सवारी साधनमा यात्रारत 65 जनाभन्दा बढीले अकालमा ज्यान गुमाएको अवस्था देखिन्छ। मेलम्चीको कुरा सुनौँ, एउटा बस्ती नै डुबाएको अवस्था देखिन्छ, घरहरू समेत डुब्ने ढङ्गले त्यो ठुलो पहिरोहरू गइरहेको देखिन्छ। यस्ता ठुला पहिरोहरू किन जान्छ र त्यसको न्यूनीकरणको लागि सरकारले चाल्नुपर्ने कदमहरू चालेको छ या छैन, नीतिगत रूपमा हामी कतै चुकेका छौँ कि या संसदभित्र यो सम्बन्धी कानुन बनाउने सवालमा सांसदहरू कति घनीभूत रूपमा छलफल गर्न सकेका छन्, हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि, लामो समयदेखि प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर मेघराज धिताल एकजना अतिथिको रूपमा हुनुहुन्छ भने हामीसँग त्रिचन्द्र कलेजमा यो भूगर्भ विषयमै प्राध्यापन गर्दै गर्नुभएका डाक्टर सुबोध ढकाल पनि हुनुहुन्छ। उहाँहरू दुवैजना भूगर्भविद हुनुहुन्छ। उहाँहरूको बुझाइमा यो सोलुखुम्बुको खुम्बु क्षेत्रको यो थामे पहिरो के हो, यसको प्रारम्भिक अवस्थालाई हेर्दा के बुझ्न सकिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
हस्, धन्यवाद। नमस्कार।
म पहिला धिताल सरबाटै सुरु गर्छु। यहाँको लामो अनुभव पनि छ।
हस्,
दुवैजना त्रिवीबाट मास्टर्स गर्नुभएको र जापानको विश्वविद्यालयबाट चाहिँ विद्यावारिधि गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अघि यो नागरिकलाई सत्य तथ्य बुझ्न तपाईँबाटै सजिलो हुन्छ भनेर हामीले तपाईँहरूसँग यो संवाद गर्दैछौँ होइन। यो खुम्बुको थामेमा गएको पहिरो के हो भन्नेमा अहिले प्रारम्भिक अनुमान चाहिँ के छ?
पहिरोको बारेमा जब बर्खा लाग्छ यो धेरै कुरा हुन्छ, त्यसपछि जाडो महिनामा यो अलमोस्ट सबैले बिर्सिन्छौँ। यो एउटा विडम्बना नै हो। अब जहाँसम्म थामेको कुरा गर्नुभयो, यी मलाई जहाँसम्म सम्झना छ 1984 हो कि 85 को अगस्त 4 मा पहिलो नेपालमा रेकर्डेड है, हामीले पहिला त गइरहन्थे यस्ता हिउँ पहिरो र यो ग्लासियर लेकहरू आउटबर्स्ट हुने गइरहन्थे। त्यो बेला जिमरमन र विचार्ड भन्ने दुईजनाले त्यही थामेकै जुन अहिले बस्तीमा पहिरो गयो त्योभन्दा अगाडिको खोलामा दिक्चो भन्ने एउटा ग्लासियर लेक छ, त्यो फुट्यो। त्यही नजिकै हो, त्यो केही किलोमिटर पूर्वतिर फुटेको हो। त्यसमा राम्रो रेकर्ड छ, त्यो पब्लिस कुरा मैले भनिरहेको छु। अनि त्यसले भर्खरै बनाएको उद्घाटन झन्डै झन्डै उद्घाटन गर्न मात्रै बाँकी, त्यहाँ चाहिने यो नाम्चे हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट ध्वस्त गरायो। त्यो थामेकै छेउमा थियो यतापट्टि होइन, माथिबाट आउने। अनि त्यसले 14वटा पुल, त्यस्तै 30-40 वटा घर, अब धेरै नै क्षति भएको हो। र त्यसको रेकर्ड चाहिँ अहिले पनि प्रशस्त इन्टरनेटमा पनि पाइन्छ। इसिमोडले पनि एउटा स्पेसल अकेसनल पेपर पनि लेखेको पनि इन्टरनेटमै पाइन्छ। त्यसैले त्यही थामेमै अहिले यो त्यस्तोको नजिकमै यत्रो घटना हुँदा हामीले त्यो बाट के सिक्यौँ त भन्ने मेरो भनाइ हो अहिले यहाँ जहाँसम्म यो ठाउँको कुरा हो।
ए हजुर, म फेरि आउँछु। ढकाल सर, तपाईँको बुझाइमा चाहिँ के रहेछ? उहाँले विगतको पृष्ठभूमिलाई भन्नुभयो, त्यही नजिक पहिला पनि गएको थियो, अहिले पछिल्लो चाहिँ के देखिन्छ?
हजुर हजुर, अब अहिले सरले भन्नुभयो जस्तै नर्मल्ली के छ भने हाम्रो प्रकोपहरू जुन छ नि, पहिला एकचोटि जहाँनिर घटना घटेको छ त्यो ठाउँमा फेरि जाने सम्भावना बढी हुन्छ भनेर इन्डिकेट गरिरहेको हुन्छ। जबसम्म हामीले त्यसमा चाहिँ केही जोखिम न्यूनीकरण कामहरू गर्दैनौँ त्यो भनेको उत्तिकै अथवा त्योभन्दा पनि बढेर तपाईँको जोखिम चाहिँ बढी हुन्छ भन्ने कुरा इन्डिकेट गरेको हुन्छ। जस्तो ठुलो पहिरोहरू गएको छ कुनै ठाउँमा भने फेरि पनि पहिरो जाने सम्भावना बढी हुन्छ होइन। त्यस्तै अब यहाँ पनि जुन इभेन्टहरू भइरहेको छ, सरले भन्नुभयो जस्तै पहिला नै त्यस्तो इभेन्ट भएको थियो भने यहाँ चाहिँ जबसम्म हामीले जोखिम न्यूनीकरण काम गरिसकेका छैनौँ भने त फेरि त्यहाँ जान्छ भन्ने कुरा चाहिँ एकदमै जगजाहेरै हुन्छ। त्यो चाहिँ हामीले लब लब त्यसलाई चाहिँ हामीले स्ट्याम्प ठोक्दा पनि हुने खालको कुरा हो। र त्यस कारणले मैले भन्नु खोजेको चाहिँ कुरा के छ भने यो थामेकै अहिले कुरा गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन अहिले चाहिँ हेलिकप्टरको फुटेजहरू आएको छ त्यसको आधारमा भन्दाखेरि सबै मान्छेहरू चाहिँ के छ भने ल हेलिकप्टरमा चाहिँ गइयो, अब हामीले निरीक्षण गरियो, यो चाहिँ लेक फुटेर त्यो पनि सामान्य खालको पोखरी भनिएको छ, अनि पोखरी सानो सानो खालको पोखरीहरू फुटेर अनि बाढी आएको रहेछ, अनि त्यही नै निर्णयमा पुगियो भन्ने कुरा जुन आएको छ, यो भने चाहिँ एकदमै मेरो विचारमा चाहिँ के भने यो नकारात्मक कुरा हो। तपाईँले कुनै जो टिम जाँदैछ त्यसमा प्राविधिकहरू त्यो सम्बन्धी प्राविधिकहरू जो हुनुहुन्न र त्यो तपाईँले आँखाले हेर्दाखेरि जे देख्नुभयो त्यसको आधारमा भनिरहनु भएको छ र त्यसमा अध्ययनहरू केही पनि भएको छैन भने त्यसलाई नै ठोकुवा गर्न सकिने अवस्था रहँदैन। त्यस कारणले कुरा चाहिँ के हो त भन्दाखेरि मैले त्यो फुटेज हेर्दाखेरि देखेको कुरामा चाहिँ त्यसको अपस्ट्रिमतिर हेर्नुहुन्छ भने माथितिर हेर्नुहुन्छ भने कतै एकदम स्ट्रिप एकदम भनौँ न भिड छ होइन, एकदम चट्टान छन्, अनि त्यसपछि गहिरिँदै गहिरिँदै गएका खोलाहरू छन् र त्यसपछि तल आएपछि अलिकति ठाउँमा एकदमै एक्टिभ खालको फ्रेस कट भन्छौँ हामीले, खोलाले काटेको साइडमा काटेको भुछिया गरेको होइन त्यस्तो भागहरू देखिन्छ र हुँदै गएपछि के छ भने त्यहाँ लेकहरू देखिन्छन् होइन, हामीले सानसाना लेकहरू देखिन्छ। अब हामी चाहिँ के नतिजामा पुग्न खोजेको जस्तो अब प्रारम्भिक हिसाबले के देखियो भन्दाखेरि अब त कारण त लगभग पत्ता लगाइसक्यो भनेपछि अब यही हिसाबले हामीले के गर्छौँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ अब ती बस्तीलाई अन्त सार्ने हो कि बस्तीमा चाहिँ तपाईँले खोलाले जे बिगारेछ अहिले बाढी आएर त्यसलाई चाहिँ के सपार्ने काम गर्ने हो कि अनि त्यसपछि फेरि त्यतिकै छोड्ने हो कि भन्ने हामीलाई चाहिँ डर लागिरहेको छ। र मैले भन्न खोजेको चाहिँ के भने अप स्ट्रिममा त्यस्तो कुरा देखिरहेको छ भनेदेखि त्यो लेक फुट्नुमा सायद माथितिर गएको पहिरोहरू थियो होलान्, जुन भुछिया गरेको छ त्यो त सेडिमेन्ट आउँछ, त्यो सेडिमेन्टले त तपाईँले खोलामा बगिरहेको पानी मात्रै बग्दाखेरि त्यति बल हुँदैन, जब त्यसले टुक्रा टाक्री ढुङ्गाहरू लिएर हिँड्छ त्यसपछि त्यो खोलाको बल त एकदम वेगवान हुन्छ नि त। भनेपछि उसले के गर्छ, एउटा त इरोजन गर्ने अथवा भुछिया गर्ने क्यापासिटी पनि बढाइरहेको हुन्छ भने अर्को चाहिँ तपाईँको जुन लेकको त्यो पनि मोराइन डिपोजिटमा लेक छ त्यहाँ त भनेको हायर हिमालयमा हामीले जुन भन्छौँ ग्लेसियरले बनाएको एकदम लुज मेटेरियलहरू भएको होइन, ढुङ्गा माटो मिसिएका त्यस्तो ठाउँमा चाहिँ लेक बनेको छ भने त्यस्तो इम्प्याक्टले गर्दाखेरि पानी मात्रै बढेर मात्रै भन्ने कुरा पनि छैन, त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि लेकहरू त फुटेको हुनसक्छ नि। भनेपछि अब कुरा चाहिँ के आयो त भन्दाखेरि यसलाई डिटेल रूपमा चाहिँ माथिदेखि हामीले अपस्ट्रिम डाउन स्ट्रिम लिङ्केज भनेर जुन भन्छौँ, माथिल्लो तटदेखि तल्लो तटसम्म भनेको हामीले असर गरेको ठाउँमा मात्रै होइन कि यो माथिल्लो तटमा जहाँनिर लेक फुट्यो भन्दैछौँ त्यो चाहिँ असर हुनसक्छ कि यहाँ त कारण भन्ने हो नि त, तर त्यो चाहिँ के हुनसक्छ भने माथितिरको असरले गर्दाखेरि त्यो लेक फुटेको हुनसक्छ। एउटा चाहिँ सहिलो त छ नि अहिलेलाई जलवायु परिवर्तन भन्दै छ सबैले भनिरहेका छन्, छन त छ त्यो नभएको होइन, तर त्यति सजिलो एन्सर खोज्न थाल्यौँ भने चाहिँ हाम्रो के हुन्छ भने हामी त्यसको चुरो कुरो जुन छ नि त्यहाँ नै पुग्दैनौँ कि। त्यस कारणले चुरो कुरोमा पुग्ने हो भने चाहिँ हामीले त्यसलाई के हुन्छ भने एकदम डिटेल रूपमा अध्ययन गर्नैपर्छ, भौगोलिक हिसाबले अध्ययन गर्नुपर्छ र अरू चाहिँ तपाईँको त्योभन्दा हाइड्रोलोजिकल प्यारामिटर्सहरूलाई हेरेर त्यसको आधारमा मात्रै अनि हामीले चाहिँ यो यसरी भएको होला भनेर चाहिँ अनुमान गर्न सक्छौँ। अहिलेको भरमा मात्रै यही हो भनेर चाहिँ ढुक्क भएर बस्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई।
भनेपछि त्यो हेलिकप्टरमा गएर खिचेको फोटो र त्यो फुटेजको आधारमा यसको रुट कज पत्ता लाग्न सक्दैन।
हजुर, रुट कज चाहिँ त्यसको पक्कै पनि एक्चुअली रुट कज चाहिँ पत्ता लाग्दैन। केही उहाँहरूले चाहिँ त्यो अध्ययन गरेर हामीले पनि फुटेज त हेऱ्यौँ नि त, हामीले पनि फुटेजको आधारमा त भन्न सक्छौँ त्यहाँनिर केही समस्या देखिएको जस्तो छ, तर त्यही फुटेजको आधारमा हामी के भन्दैछौँ भने त्यो त माथिल्लोतिर पनि त समस्याहरू देखिरहेको छ नि त। त्यस कारण फेरि त्यो फुटेज भनेको चाहिँ तपाईँको इभेन्ट भइसकेपछि फुटेज हो नि, जति बेला इभेन्ट भइरहेको थियो त्यो बेलाको त होइन नि।
हो
भनेपछि त्यो पानीको बहाव के थियो, माथितिर के थियो, कहीँ पहिरो पनि गएको थियो कि, त्यो जुन भुसियाले चाहिँ सेडिमेन्टहरू ल्याएको छ त्यो कहाँबाट कलेक्सन गरेको थियो भन्ने त हामीसँग डाटा छैन नि, रियल टाइम डाटा त छैन। त्यो कारणले गर्दाखेरि हामी त एक दिनपछि गएका छौँ नि। भनेपछि अब त्यत्तिकै भरमा चाहिँ छोड्नुहुन्न। र मैले किन यो इम्फासाइज गरेको भने हाम्रा यस्ता घटनाहरूमा हुने नै त्यही गरेको छ। जब एकचोटि सर्वेक्षण गर्नलाई भनेर चाहिँ एउटा दुईवटा हेलिकप्टरहरू लिएर जानुहुन्छ सम्बन्धित मान्छेहरू, त्यसमा विज्ञ, अब हामी जस्तालाई त विज्ञलाई त अब जस मलाई चाहिँ सम्झना छैन होइन, अब को जानुहुन्छ, अब सरकारी निकायबाट जानुहुन्छ भने ठिकै छ जानुभएको छ भने, तर त्यो चाहिँ के भने डिटेलमा चाहिँ अध्ययन भएर चाहिँ आएको हुनुपर्छ, पहिलाको घटनाले चाहिँ अध्ययन भएको देखाउँदैन, त्यस कारणले भन्दैछु मैले।
हस्, म फेरि जोडिन्छु।
संयोगले यहाँहरू चाहिँ पहिलो पुस्ताको भूगर्भविद र दोस्रो पुस्ताको भूगर्भविदसँग हामी यो जान्न खोज्दैछौँ होइन। यसले चाहिँ पुरानो कुरा पनि आउँछ, नयाँ कुरा पनि आउँछ, अनुसन्धानको कुराहरू होइन। धिताल सर, अहिले त्यो फुटेजलाई हेर्दा जुन उहाँले भन्नुभयो नि, तपाईँको हेराइमा चाहिँ के देखिन्छ त्यो?
सामान्यतया हेलिकप्टरको जुन अघि हाम्रो शुभ सरले भन्नुभयो, हेलिकप्टरको त्यो फोटो अथवा भिडियो भनौँ, त्यो देख्दाखेरि दुईवटा जस्तो तालहरूबाटै फुटेको जस्तो देखिन्छ। अनि अब त्यो दुईवटा किन फुटे त, एउटा मात्र किन फुटेन? अथवा त्यहाँ पनि पहिलाको जुन घटना थियो नि, जुन हामीले भन्यौँ सोरोल, त्यो उसको के अरे त्यो हाम्रो दिक्सोको जुन भन्यौँ, अब त्यो फुट्दाखेरि पनि त्यो मोरेन ड्याम थियो होइन, त्यहाँ पानी उसिटेर मतलब छचल्केर चाहिँ त्यो फुटेको जस्तो लेखेका छन् तिनीहरूले, मलाई जहाँसम्म अहिले सम्झना छ होइन।
इम्जा दिक्चोको
भने त केही कुरा खसेर स्नोको आइसको ठुलो ढिक्का त्यो पानीमा खसेपछि अनि त्यसले त्यो मोरेनलाई, त्यो लुज मोरेन जुन लेदो माटो ढुङ्गाको जुन थियो नि त्यो बाँध त्यो फुटालिदियो। त्यो बेलाकोमा अध्ययनले त्यसो देखाएको छ होइन। अब यहाँ चाहिँ त्यसो डिटेल अध्ययन भएको त भर्खर सुरु नै भइरहेको छ होइन। त्यसैले अरू पनि त्यस्ता तालहरू त्यहीँ छन्। त्यो भए पनि उतापट्टिको भ्याली जुन ना भ्यालीमा पनि अर्कोमा पनि त्यस्तै एउटा केही दिन पहिला नै त्यहाँ पनि त्यस्तै बाढी आएको छ अर्को साइडमा, छोरोल्पा साइडमा पनि है, जुन कि छोरोल्पाको अरू साइडको अरू त्यहाँ पनि यस्ता तालहरू छन्। भनेको मतलब ती अरू तालको स्थिति के छ, तिनीहरू कतिको जोखिमयुक्त छन्, त्यो तुरुन्तै फुट्नेवाला छन् कि अथवा तिनलाई लङ टर्म हामीले ड्रेनै पो गर्नुपर्ने हो कि, त्यस्तो गरेका छन् भुटानमा अरू ठाउँमा होइन। तालको पानी चाहिँ निकालेका पनि छन्, तर जोखिमयुक्त हुन्छ त्यो कुराहरू। त्यस्तो अस्ट्रियन जियोलोजी भूगर्भविद हाउसलर आएर गर्नुभएको हो।
ए
त्यस्तो गर्ने तरिकाहरू त्यसको अध्ययन हुनु पर्यो। नेपाल पनि रेनोल्ड्सले चाहिँ गर्न खोजेको थियो, चाहिँ ठुलो हाइड्रो केही यस्तो ग्लासियरको अध्ययन गर्ने ब्रिटिस हुनु नि है, गर्नु खोजेका थिए। हो त्यसले यस्तो अध्ययन गर्नु जरुरी भयो कि चाहिँ, नत्र यस्तो दुःखद कुरा हो भने त ती छेउमै पहिला फुटेको अनुभव खै त, त्यत्रो नोक्सान त्यसले गरेको, त्यसका त्यसले बिगारेका त्यो वरिपरि भत्काएका ती हुन्छन् नि पाखाहरू त अहिले पनि देखिन्छन्।
ए अहिले पनि छ।
भनेपछि हामीले त्यति नजिकै त हेरेनौँ भने अब लङ टर्ममा के होला भन्ने त अहिले भन्न सकिँदैन।
अहिले त्यसलाई चाहिँ हेर्दाखेरि कतिपयले यो ताल फुटेको या हिम पहिरो भनी गरिरहेका छन् नि, यो ताल फुटेको या हिम पहिरो हो कि होइन यो त्यो भन्न सकिन्छ?
त्यसरी त होइन, मतलब कस्तो नि, त्यो तालमा केही कुरा आएर त्यो पानीलाई छचल्काएर त्यसले त्यो जुन कमजोर बाँध थियो नि त्यो उसको त्यो मोरेनको
पहिला चाहिँ तपाईँले ताल फुटेर झरेको भन्ने थियो, त्यसलाई चाहिँ
मोराइनको
त्यो चाहिँ त्यसलाई भत्काइदिएको हो, त्यो उसको चाहिँ दिक्सोको त्यो बेलाको।
त्यो चाहिँ त्यति बेलाको भयो।
अब अहिलेको त कहिले अध्ययनै गरेको छैन, यो अहिले पनि त्यस्तो हुनसक्ला अथवा त्यसो नभएर जस्तो कि त्यो मोरेनमा चाहिँ त्यहाँभित्र जुन बाँध छ नि त्यहाँभित्र आइस पनि हुन्छ, कतै ठाउँमा आइस ड्याम हुन्छ होइन।
अहिलेको चाहिँ
अब त्यो आइस पग्लिँदा पग्लिँदा आफै झ्याप्पै पनि गएको हुनसक्छ, अथवा त्यहाँ कुनै पहिरोले रकको चट्टानको पहिरोले बेस गरी हानेर उछिट्याएको पनि हुनसक्छ, अथवा ग्लासियरै माथिबाट भत्केर हिउँको ठुलो आएर पनि फुटेको हुनसक्छ। त्यसको त अध्ययनै गर्नुपर्ने हुन्छ।
अध्ययन गर्नुपर्छ। अहिलेको जुन यो थामे एरिया छ, पहिरो गएको ठाउँ खुम्बु गाविसको होइन, त्यहाँ चाहिँ त्यो के ताल एरिया हो, त्यो हिमताल एरिया पनि हो होइन है?
हजुर, होइन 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 त्यसो होइन, यो चाहिँ माथि भयो। यो जुन हामीले कुरा गरिरहेछौँ ती तालहरू पहिलेदेखि अहिले पनि अरू ताल त्यसको माथिल्लो भागमा छन् होइन।
त्यो
अनि त्यो तालहरू त्यहाँ विभिन्न पोखरीहरू छन्, तीमध्ये अहिले यसो बुझ्दाखेरि दुईवटा फुटेर त्यसबाट पानी चाहिँ आएर तल त्यो जहाँ थामेको बजार छ त्यो त झन्डै दुधकोसीको छेउमा छ, त्यो बजारमा चाहिँ लगेर यसले माथिबाट बगेर आएर तल नोक्सान गरेको हो। त्यहाँ वरिपरि त त्यस्ता केही पनि थिएनन्, त्यो त खोला मात्र थियो होइन।
खोला मात्रै थियो है।
त्यो त मुख्य नोक्सान त माथि, जस्तै मेलम्चीको झन्डै खालको कुरा भयो नि त, त्यो माथि भ्रेमाथाङ माथिको समस्या बिस्तारै तल एकदम विकराल भएर आयो नि त मेलम्ची बजारमा।
त्यसपछि मेलम्ची बजार बगायो होइन, पुर्यो।
हजुर हो, त्यसैले यो त्यहाँको समस्या भन्दा पनि माथिका समस्याहरूलाई हामीले अध्ययन नगरेको देखिन्छ।
ए भनेपछि त्यो थामे भन्दा अझ माथिको चाहिँ तपाईँलाई त्यो लोकेसनको बारेमा केही थाहा छ त्यो?
माथि माथि केही एकदम माथि नै।
अब त्यो लोकेसनको बारेमा हेर्दाखेरि अब नर्मल्ली भनेको त अहिले गरेकै कुरा हुन्, तर त्यहाँ चाहिँ के छ भने हाम्रो टोपोग्राफी हेर्ने भने मिक्स खालको टोपोग्राफी छ। तपाईँले एकदम स्टिप भिर छ, त्यो चट्टान कडा चट्टान भएको ठाउँमा अलिकति माथि हेर्दा, अनि अलिकति तल आएपछि फेरि के छ भने खोलाले पनि ल्याएको मोराइन डिपोजिट अथवा हामीले जे भन्छौँ ढुङ्गा माटो थुप्रेका चिजहरू छन्, ठाउँ ठाउँमै छन् त्यस्ताहरू। र के हुन्छ भने पानी अलिकति धेरै पऱ्यो भने त्यस्ता गेग्रानहरूलाई लिएर आउन सक्छ होइन, सक्ने खालको देखिन्छ भने अर्को चाहिँ तपाईँको ग्लासियलकै पनि कामहरू त्यहाँ हुनसक्छ। तर मैले सरसर्ती चाहिँ त्यहाँ के थियो भन्दाखेरि त्यो यो इभेन्ट भइसकेपछि मैले इमेजको कुराहरू अलिकति मैले हेर्दै थिएँ। इमेजको हेर्दाखेरि चाहिँ नर्मली त्यहाँ भएको तालहरूमा चाहिँ 4-5वटा तालहरूमा लगभग सरदरमा हेर्ने भने लास्ट 10 वर्षमा हेर्दाखेरि धन्य 20-25% चाहिँ को हिसाबले चाहिँ त्यो तालको साइज चाहिँ बढेको देखियो। मैले हिजो इभेन्ट भएपछि मात्रै हेरेको। अनि त्यो गर्दाखेरि धन्य 20-25%को हाराहारीमा चाहिँ तपाईँ तालको साइज बढेको छ। त्यसले के देखाइरहेछ भन्दाखेरि त्यो इन्क्रिजिङ अर्डरमा छको मतलब त्यो चाहिँ डेन्जरतिर जाँदैछ भन्ने कुरा त हो। तर किन त्यसलाई वास्ता गरिएन भन्दाखेरि अब भएका ठुल्ठुला तालहरूलाई पनि त वास्ता गरेको छैन र मान्छेले के भन्यो भने त्यो सानो ताल हो, त्यसले के गर्छ र भन्ने हिसाबले गरेको देखियो। तर के हुन्छ भन्दाखेरि जुन तालहरू त्यहाँ देखिएका छन् ती इन्टरकनेक्टेड हुन्छ, एउटाको असर अर्कोमा पर्छ कि, अनि भनेपछि त्यो क्युमुलेटिभ इफेक्ट आउँछ नि त, सबैतिर गर्दाखेरि क्युमुलेटिभ इफेक्ट आउने हो। र त्यहाँ भएको पनि मलाई त्यस्तै जस्तो लाग्छ, क्युमुलेटिभ इफेक्ट छ, माथिल्लो तालको असर चाहिँ फेरि तल्लो तालसम्म आइपुग्छ नि त। अनि त्यो कारणले गर्दाखेरि र अर्को भनेको चाहिँ अहिले सरले भन्नुभयो जस्तै केही चाहिँ होइन भनौँ न माथिबाट खसेर भनौँ न भनेको चट्टानहरू खसेर त्यस्तो भएर पनि भएको हुनसक्ने जस्तो त्यहाँ देखिन्छ। तर यो समग्र रूपमा हेर्दाखेरि मेलाम्चीको कुरा गरौँ, यहाँको कुरा गरौँ र पछिल्लो समयमा जुन जलवायु परिवर्तन भनेर भनिएको छ त्यसले चाहिँ हिमाली भागमा बढी असर गरेको छ भनेपछि पौलिने क्रम पक्कै पनि छ, बढेको छ र त्यसले पानी आएको छ र लेकहरू बढेका छन्, अफकोर्स छ। तर लेकहरूको काउन्ट मात्रै गरेर भएन, यतिवटा लेक छन् भन्यो भने अहिले कति 36-37 कतिवटा लेकहरू छ भनेर भन्छन् हिमाली क्षेत्रमा होइन। अब त्यो त काउन्ट भयो नि त, त्यो काउन्टमध्ये चाहिँ इसिमोडले केही न केही गरेको छ, त्यहाँ चाहिँ यो चाहिँ यतिवटा के अरे तालहरू चाहिँ बढी जोखिममा छन् भनेर पनि केही केही अध्ययन त गरेको छ। तर के देखियो भन्दाखेरि त्यसरी मात्रै छोडेर पनि हुँदो रहेछ, सबै लेकहरूको चाहिँ राम्रोसँग अध्ययन नगर्ने हो भने चाहिँ तपाईँले कुन बढी जोखिममा छ भनेर भन्नै सकिएन कि। अनि के आधारमा चाहिँ उहाँहरूले चाहिँ भनौँ न 21वटा 20-21वटा कति चाहिँ बढी चाहिँ तपाईँको जोखिममा छ भनेर भन्नुभएको छ नि त। तर जोखिमभन्दा भनेको भन्दा अन्तैतिरबाट अहिले हाम्रो इभेन्ट भइरहेको छ भनेपछि त्यहाँनिर केही कमजोरी छ कि जुन हिसाबले अध्ययन गरियो भन्ने कुरा पनि यहाँ देखिन्छ। त्यस कारणले यो क्यास्केडिङ अहिले पछिल्लो समयमा जुन अहिले बढी भएको छ, क्यास्केडिङ हजार्ड भनेर हामीले भनिरहेको छौँ, एउटाले अर्कोलाई अर्को प्रकोपलाई, एउटा प्रकोपले अर्को प्रकोपलाई निम्त्याउने र त्यसले चाहिँ अल्टिमेटली भन्दाखेरि डाउन स्ट्रिममा माथितिर कारण छ, तलतिर असर छ।
ए
त्यस कारण असर चाहिँ तपाईँ कहाँ भने तलतिर पऱ्यो हो।
तलको बस्ती।
त्यो खालको कारणले गर्दाखेरि माथिल्लो तट र तल्लो तटको बिचको चाहिँ एउटा प्रोपर कम्युनिकेसन र प्रोपर एउटा इन्टिग्रेटेड रिसर्च त्यो नगरेसम्म चाहिँ यस्ता घटनाहरू घट्छन्। अनि घटिसकेपछि मात्रै अनि त्यसपछि हामी तात्ने जुन परम्परा छ त्यो नै कायम हुन्छ जस्तो देखिन्छ।
हजुर, धिताल डाक्टर साहब, जस्तो त्यहाँ चाहिँ साउन 32 गतेको घटना हो यो होइन। अब लेदोसहित आएको बाढीले 13-14वटा घर बगाएको होइन, क्लिनिक बगाएको र स्कुल बगाएको भनिन्छ र त्योभन्दा बढी 41वटा भन्दा बढी घर चाहिँ बस्न नमिल्ने गरी क्षति पुगेको भनिन्छ होइन। यो घरको सङ्ख्या चाहिँ ठुलो देखिन्छ होइन। अब यस्तो चाहिँ त्यो एउटा पार्टमा चाहिँ त्यो देख्यो होइन। त्यस्तै खालको भूगोल भएको क्षेत्रहरूमा चाहिँ कति जोखिमपूर्ण छ भनेर जस्तो टियुले या इसिमोडले या तपाईँहरू जस्तो विज्ञहरूलाई राखेर सरकारको सम्बन्धित निकायले कुनै रिजन वाइज चाहिँ स्टडी गरेको छ यसको,
अब अरू त मलाई त अरू त थाहा छैन, मैले थाहा पाए जति चाहिँ इसिमोडले नै उहाँहरूको लागि यो ग्लासियरहरूको माथिको क्रायोस्फियर भन्नुहुन्छ त्यसमा अध्ययन गरेर पहिला यो प्रदीप कुमार मूल, त्यसपछि हाम्रो सम्झौल रत्न बज्राचार्य र अहिले हाम्रो सुधन विकासहरू, उहाँहरूले टाइम टु टाइम त्यो अपडेट गरेर ग्लासियर यो त हिन्दुकुश हिमालय रिजनकै र नेपालको स्पेसल फोकस गरेर होइन, त्यसमा पनि विभिन्न हाम्रा ऊ छन् नि वाटरसेडहरू जस्तै कोशी, गण्डकी यस्ता भनेर उहाँहरूले गर्नुभएको चाहिँ त्यो पब्लिकेसनमा पाइन्छ, त्यो इन्टरनेटमै पाइन्छ होइन।
तपाईँले थाहा पाएसम्मको चाहिँ?
त्यो बाहेक अरू धेरै कारणहरू छन्। तपाईँले जुन भन्नुभयो नि त, पहिलो कुरा त हामीले के पनि बुझ्नु जरुरी छ भने त्यो ठाउँमा हामी जान सक्छौँ कि सक्दैनौँ। सबै कुराहरू यो 4000 मिटर 5000 मिटरको हाइटमा हुन्छन्, त्योभन्दा तल हुँदैनन् ती तालहरू, हिमतालहरू होइन। त्यो आफूमा त्यो पनि एउटा च्यालेन्जिङ कुरा हो। र अर्को कुरा अब क्लाइमेटको त्यो मौसम होइन, हामी जनरली चाहिँ एकदम चाहिँ त्यो जमेको बेलामा मात्रै त्यहाँ गएर काम गर्न सक्छौँ।
अघि पछि त गर्न सक्दैनौँ होइन। अब त्यस्तै चाहिँ अब बाटो छ कि छैन होइन त्यहाँ पुग्नलाई, यो त्यति सजिलो चाहिँ छैन। तर अहिलेसम्म जति अध्ययन भएको छ त्यो अध्ययनले साँच्चै नै तिनीहरू जटिल नै देखाएको छ, तिनीहरूको स्थिति राम्रो देखाएको छैन। अघि सुबोधजीले जुन भन्नुभयो कि झन् धेरै जस्तो अध्ययनले बढी ठुलाबाट चाहिँ धेरै बढी क्षति हुनसक्छ नि त, योभन्दा निकै नै बढी क्षति हुनसक्छ जुन ठुला ताल उहाँहरूले बढी त्यस्तोमा बढी फोकस गर्नुभयो कि यो ठुला चाहिँ बढी खतरनाक, जस्तै चोरोल्पाबाट अलि पानी तल झारियो नि त, लेभल तल गराइयो र अहिले त्यति खराब जस्तो देखिँदैन थियो। अब त्यो बाहेक अरूमा त हामीले केही पनि गरेका छैनौँ होइन। अब तर यो सानो पनि निकै नै भयावह हुँदो रहेछन् भन्ने त मेलम्चीको केसले पनि देखायो, यसले पनि देखायो होइन।
हजुर,
त्यसैले यो धेरै कम्प्लिकेटेड छ यो कुरा र अध्ययनमा खासै इसिमोड बाहेक अरूले अरू उसले डिएचएमले केही गरेको होला, तर त्यति विस्तृतमा त्यति कुनै तोकेर यो ठाउँमा यस्तो डिटेल गरेका छौँ भन्ने त्यति ज्ञानमा छैन।
सरकारी निकायहरू छैन है? तपाईँसँग कुनै छ अनुभव यो?
त्यसमा चाहिँ छ, त्यसमा चाहिँ एउटा के छ भने त्यो चाहिँ एउटा इम्जा ग्लेसियर लेक हो होइन,
जस्तै कुन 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 एरिया भन्नु,
इम्जाको हो, इम्जाको छ, हो,
इम्जाको एउटा छोरोबा सरले भन्नुभयो, छोरोबा जस्तै अर्को इम्जा ग्लेसियर लेक हो। त्यसको चाहिँ हामीले के गर्यौँ भने त्यसमा म आफै नै इन्भल्भ थिएँ त्यसमा।
त्यो चाहिँ कुन जिल्लामा, कुन जिल्लामा त्यो?
त्यो भनेपछि त इम्जा भनेपछि
सोलु नै हो
पूर्वै पऱ्यो, जसोल उतै पऱ्यो,
के अरे उतै पऱ्यो, हो त्यही एरिया
त्यही एरिया?
पूर्वै पऱ्यो।
पऱ्यो। अनि त्यो एरियामा चाहिँ के गर्यौँ हामीले भन्दाखेरि 3 मिटरले चाहिँ लेक जुन छ नि, लेकको डेप्थ नै घटाइदिने भनेर त्यसमा चाहिँ म नै आफै इन्भल्भ थिएँ त्यसमा चाहिँ त्यो स्टडीमा र प्रोजेक्ट डकुमेन्ट बनाउँदाखेरि।
ए
र हामीले चाहिँ 3 मिटरले त्यो घटाउँदाखेरि चाहिँ लेकको साइज निकै घट्ने त्यो देखियो। अनि त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो त्यो हिसाबले डिजाइन गरेका थियौँ। र सरले भन्नुभयो जस्तै त्यो इलिभेसनमा गएर अनि काम गर्नलाई चाहिँ कसले सक्छ त भन्ने कुरा पनि आउँछ। अनि त्यसमा चाहिँ मैले चाहिँ के भन्नु खोजेको भने त्यो म आफू इन्भल्भ भएर होइन कि त्यो चाहिँ एउटा मोडलको रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ इन्डेन्जर्ड भनेर त्यो चाहिँ बढी ठुलो, अहिले सरले भने जस्तै एकदम ठुलो खालको त्यसले धेरै क्षति गर्न सक्छ भन्ने हिसाबले प्रायोरिटीमा आयो। र त्यो गर्दा चाहिँ हामीले गरेको चाहिँ त्यो मोडलको रूपमा अरू किन लानुपर्छ भन्दाखेरि त्यो एकदम सक्सेसफुल भयो। त्यो चाहिँ हामीले जसरी त्यहाँ प्रोजेक्टको डिजाइन गरिएको थियो त्यसमा चाहिँ त्यहाँ इलिभेसनमा गएर काम कसले गर्ने त भन्दाखेरि हामीलाई पनि त्यति आइडिया त्यो बेलामा सम्म थिएन, काम त भइसकेको थिएन कहिले पनि। अनि भएपछि हामीले के भन्यो भने त्यो चाहिँ खन्न पऱ्यो नि त, 3 मिटर त काट्नु पऱ्यो नि त। अनि त्यो काट्नलाई कसले गर्ने त भन्दाखेरि हामीले चाहिँ त्यो इलिभेसनमा बस्ने लोकल कम्युनिटीहरू जुन हुन्छ उहाँहरूलाई नै उहाँहरूकै सहयोग लिने। अब उहाँले सक्नुभयो भने नेपाल आर्मीले चाहिँ नर्मली यस्तो कामहरू गर्ने गर्नुहुन्छ, त्यस कारणले उहाँहरूले गर्ने भनेर चाहिँ हामीले गरेका थियौँ, त्यो डिजाइन गर्दाखेरि गरेका थियौँ। पछि त्यसको इम्प्लिमेन्टेसन गरेको चाहिँ डिएचएमले गर्यो, हाइड्रोलोजी मेट्रोलोजी डिपार्टमेन्टले। र त्यसमा स्टडी पनि भएको छ, जियोफिजिकल स्टडीहरू पनि त्यसमा भएको छ। अनि त्यसबाट चाहिँ के भयो भने नेपाल आर्मीले नै गर्यो त्यो काम र 3 मिटरको ड्रडाउन भयो, तपाईँले काटेर तपाईँको लेकको डेप्थ पनि घटाउनु भयो र भेरी तपाईँले सक्सेसफुल्ली भनेको कहीँ पनि केही क्षति नभइकन उहाँहरूले त्यो लेकको पनि त्यति चाहिँ रिडक्सन चाहिँ गर्नुभएको छ। भनेपछि केही केही सक्सेस स्टोरिजहरू छन्, तर त्यो सक्सेस स्टोरिज भनेको त कुनै कुनै लिमिटेड एकदमै इन्डेन्जर भएको ठुल्ठुला हरूमा चाहिँ फोकस भइयो। तर के भने ठुलाभन्दा सानाले पनि यस्ता गर्दा रहेछन् भन्ने कारणले गर्दाखेरि अब त्यो अब यस्ता सानाहरूलाई चाहिँ त्यो लेभलको नै चाहिँदैन कि हामीलाई, त्यसमा जति खर्च लाग्यो होला होइन, त्यो अफकोर्स कतैबाट आएर भनौँ न फन्डहरू आयो त्यसबाट गरियो। तर के छ भन्दाखेरि त्योभन्दा कम फन्डमा पनि हुनसक्ने सानसाना लेकहरू पनि हामीले काम चाहिँ गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर डाक्टर साहब, यो ब्रेक अगाडिको एउटा अन्तिम प्रश्न है।
हजुर।
जस्तो अहिले यो थामेको पहिरोले दोहोऱ्याएर गएको भएर अब तेस्रो र चौथोचोटि पनि आउन सक्छ भन्ने सङ्केत त देखियो होइन। अब त्यसको पहिलो जाँदाको अनुसन्धानले दिएको प्रतिवेदनलाई सरकारले कति अध्ययन गरेर त्यसलाई क्षति न्यूनीकरणको लागि पहल गरेको छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो बाहेकका पनि धेरै ठाउँहरूमा देख्छौँ हामी पहिरो गइरहेको धमाधम होइन, चाहे मेलम्चीकै उदाहरण, चाहे यो नारायणगढ मुगलिङ सडक खण्ड, हाम्रो राजमार्गहरूको प्रायः हर ठाउँहरूमा पहिरो गइरहेकै हुन्छ होइन। त्यही खर्च वर्षेनी खर्च त्यही नै बढिरहेको हुन्छ होइन। कुन कुन क्षेत्र जोखिमपूर्ण छ अब त्यस्तै ढङ्गले भनेर अहिले हामी केही भन्न सक्छौँ? रिजन वाइज चाहिँ यस्तो बस्ती भएको ठाउँ अथवा यी डाँडाहरू क्षेत्र अथवा चाहिँ यी जिल्लाहरूको यी ठाउँहरू चाहिँ अझ जोखिमपूर्ण छ, त्यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यो चाहिँ एकदम विस्तृत अध्ययनको कुरा जस्तो भयो, तर सामान्यतया हामीले के बुझ्नु पऱ्यो भने जुन अहिले थामेमा भइरहेछ त्यो केही न केही रूपमा हिउँसँग अथवा पानी त्योसँग सम्बन्धित बाढी, डेब्री फ्लो भनौँ अथवा कि आउटबर्स्ट फ्लडहरू भनौँ होइन, ती एक किसिमका घटना हुन् भने अब मुगली नारायणघाट अथवा अन्य अलिक हाम्रो महाभारत पहाड अथवा हाम्रो यो मिडल्यान्ड्स जसलाई भन्छौँ हामी, यो भागमा जाने अथवा चुरेमा जाने खालका घटनाहरू अलिक फरक पहिलाको अध्ययन गर्दा विभिन्न विभिन्न थरीका हुन्छन्, त्यो सबै एक थरीका हुँदैनन् भनेर भएन।
पहिरो फरक। भनेपछि पहिरो मात्रै भनेर भएन होइन, त्यसको प्रकृतिमा जान पर्यो होइन।
त्यसको प्रकृति, त्यसको अध्ययन र त्यसलाई चाहिँ हामीले वर्गीकरण र सबै गर्नुपर्ने हुन्छ, एउटा कुरा म भन्छु। अनि अर्को कुरा कस्तो भने समस्या अब यहाँ कति समय धेरै छैन, मैले भन्नुला कि कति पहिरा त एक किसिमले भन्यो भने राजनीतिक पहिराहरू छन्। अब त्यसले ती राजनीति साँच्चै नै राजनीतिक पहिरा छन्।
त्यो भनेको चाहिँ
त्यो भनेको कस्तो भनेपछि अब समयले साथ दिन्छ दिँदैन, म गरौँ भने त ठिक छ।
अहिले नै क्लियर गरौँ न।
त्यो कस्तो भने अब जस्तै अब यो श्रवण डाँडाको बुटोलको पहिराको कुरा गरौँ, म भर्खर केही महिना पहिला अध्ययन गरेर आएको छु। त्यो पहिरोको राजनीति किनभने त्यो पहिला राजा महेन्द्र हो कि वीरेन्द्रको पालीमा त्यो पहिरो गइरहेको भन्ने उहाँहरूलाई थाहा भएर त्यहाँको जमिन चाहिँ दिएर उहाँहरूले चाहिँ उता त्यहाँभन्दा बाहिर त्यो बुटोलका छेउछाउमा जमिनहरू बाँड्नुभयो। तर उहाँहरूले लगत कट्टा गर्नु भएन रे। अनि उहाँहरूले त्यो जमिन पनि लिइराख्नुभयो, उता पनि छोड्नु भएन होइन। अनि पछि के भने फेरि पहिरो गएपछि डिपिटिसी डिडब्लुआइडिपीले नेपाल सरकारले फेरि खर्च गरेर त्यो पहिरोलाई रोकथाम गर्यो र फेरि अर्को पटक होइन, र अहिले पनि फेरि पनि रोकथाम गर्दैछ। र उहाँहरूले किन मैले राजनीति भन्छु भने त्यो पहिरोको मुनि खोला छ, त्यसलाई यसरी थुन्नु भएको छ कि आफूले घरको जग चाहिँ खम्बा चाहिँ त्यो पिलर चाहिँ त्यो पहिरो खोलामा छ, उहाँहरू एक इन्ची पनि नछोड्ने, तर गएर त्यसलाई मान्छे हामीले त्यो ठुलो विशाल पहिरोलाई कम्प्लिटली कन्ट्रोल गरिदिनु पर्ने, कम्प्लिटली। तर चाहिँ एक इन्ची पनि जमिन नछोड्ने कसैले, र त्यो कोहीले पनि एउटा पिलर पनि भत्काउनु कोही मान्नुहुन्न, किनभने यो राजनीतिक कुरा चाहिँ भोट आउँदैन होइन। अनि यस्ता खालका पहिरो पनि यो देशमा छन्। र अर्कोतिर हामी पश्चिम नेपाल जाउँ, हामी चाहिँ नि हामी के अरे बुढी गङ्गा वाटरसेडमा जाउँ, हामी चाहिँ बाजुरामा, त्यहाँ किलोमिटरभन्दा ठुलो पहिरो छ, विशाल पहिरो छ, गुइवनको पहिरो, हामीले चाहिँ त्यसलाई चाहिँ बजेडीको पहिरो भन्छौँ। त्यहाँ हरेक वर्ष 8वटा 9वटा घर भत्किँदैछन्, तिनीहरू पछाडि सर्दैछन् र त्यहाँ चाहिँ कसैले पनि हेर्दैन। त्यसैले सबै पहिरो त म त के भन्छु भने जहाँ जहाँ एक्सेस छ, जहाँ हाम्रो चाहिँ पहुँच छ त्यहाँकोमा, जस्तै काठमाडौँ, सिन्धुपाल्चोक, हामी चाहिँ हाम्रो यता काभ्रे होइन, दोलखा होइन, स्याङ्जा, यतातिर चाहिँ व्यापक चाहिँ यसको राम्रो चाहिँ उहाँहरूले पहिरोमा खर्च गर्नुभएको छ। तर हामी कर्णालीमा जाउँ होइन, अरू रिजनमा जाउँ, यसको केही पनि चाहिँ त्यो खर्च भएको छैन। त्यसैले यो राजनीति पहिरा राजनीति छ,
भनेपछि पहिरोमा राजनीति छ, यहाँ सङ्क्रमणकालीन न्यायमा राजनीति होइन, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति भनिन्थ्यो, हामी त पहिरोमा पनि राजनीति रहेछ होइन।
पहिरोमा राजनीति छ।
हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सोलुखुम्बुको थामे पहिरोबाट नेपाल सरकारले पाठ सिक्ने के, हामी 761वटा सरकार रहेको छ, 753 त स्थानीय सरकारै छ, त्यसमाथि 7वटा प्रदेश सरकार अनि सङ्घीय सरकार, यति धेरै जम्बो सरकारहरू भइरहेको सन्दर्भमा मन्त्री नै मन्त्री, सांसदै सांसद, जता जिल्लामा जाउँ हामी सांसदलाई नै भेट्छौँ। यति धेरै सांसद भइसकेपछि त्यो संसद, त्यो जनताको मुद्दालाई छलफल गर्ने थलोमा यस्ता जोखिमपूर्ण पहिरोका क्षेत्रहरू, बाढीका क्षेत्रहरूको सवालमा कति घनीभूत रूपमा नीतिगत रूपमा बहस भएको छ। मात्रै सरकार गठनको लागि सङ्ख्या तलमाथि गर्ने र समीकरण फेर्ने मात्रै हो कि जोखिमपूर्ण क्षेत्रको पहिचान गरी सम्बन्धित क्षेत्रका विज्ञहरूलाई पनि त्यस ठाउँमा परिचालन गरेर सुरक्षित वासस्थानको सुनिश्चितता गर्ने हो। सरकारले के सोचिरहेको छ? आज हामी सातै प्रदेशका सरकार र केन्द्रीय सरकार अनि 753वटा सरकारलाई, स्थानीय सरकारलाई सुझाव दिने गरी हामी भूगर्भविदहरूबाट यो सुझाव लिने प्रयास गरेका छौँ। थामे पहिरोबाट हामीले सिक्ने पाठ के हो? आज हामीसँग जापानबाट विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर मेघराज धिताल र डाक्टर सुबोध ढकाल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
ढकाल सर, तपाईँ अलि युवा पुस्ताको पनि हुनुहुन्छ। तपाईँलाई प्राध्यापन गर्ने प्रोफेसर र तपाईँ विद्यार्थी एउटै मञ्चबाट हामी जनतालाई सुसूचित गर्दैछौँ होइन?
हजुर
एउटै यहाँ जान्नै मन लागेको के, आफूलाई प्राध्यापन गर्ने प्रोफेसरसँग सँगै बसेर अन्तर्वार्ता दिँदाको अनुभव चाहिँ कस्तो हुने रहेछ?
हजुर। यो चाहिँ अब बयान गर्नै अलिक गाह्रो खालको होइन। अब सरसँग अरू फोरमहरूमा त हामी सँगै पनि भएका छौँ, यो पहिलोचोटि भएको भए त अझै फरक हुन्थ्यो। सरसँग धेरै पहिलादेखि यस्ता फोरममा सँगसँगै पनि भइएको छ र अहिलेसँग अनुसन्धानमा पनि कहीँ न कहीँ भएको छ र अरू हाम्रा यो के भन्छ मिटिङहरू, सेयरिङका, नलेज सेयरिङका कुराहरू यस्तोमा धेरै सँगसँगै पनि भइएको छ।
अनुसन्धानको फोरममा कि अन्तर्वार्ताको फोरम? हजुर
र त्यसले चाहिँ के गर्छ भने अब सरहरूको जुन सिकाइ थियो अथवा सिकाउनु भएको थियो त्यसलाई चाहिँ हामीले पनि राइट ट्र्याकमा लान सकेका छौँ कि भन्ने कहिले कहिले त्यस्तो अनुभव हुन्छ र त्यसले गर्दाखेरि साँच्चै नै अब निकै नै आफू चाहिँ गौरवान्वित जस्तो पनि लाग्छ। हजुर
डाक्टर धिताल सर, आफूले पढाएको विद्यार्थी सँगै।
यो हाम्रो पेसाको नै यो सुन्दरता हो कि यदि हामीले पढाएका हाम्रा विद्यार्थीहरू साथीहरू हामीभन्दा विद्यमान र विद्वान हुनु भएन भने हाम्रो विज्ञानको विकास हुन सक्दैन। हामीभन्दा त हाम्रो पछिल्लो पुस्ता त्योभन्दा अगाडि गयो भने विकास हुन्छ।
हजुर,
त्यसैले त्यो त एकदमै गर्वको कुरा हो हामीलाई कि हाम्रा चाहिँ भाइहरूले चाहिँ हामीभन्दा राम्रो गर्नुहोस्, नगरे त नराम्रो भइहाल्यो।
ज्ञानको हस्तान्तरण होइन?
ज्ञान हस्तान्तर त्योभन्दा राम्रो राम्रो हुँदै जानु पर्यो, अनि मात्रै विकास हुन्छ।
हजुर, यो चाहिँ ठ्याक्कै प्रसङ्गवश तपाईँहरू भएको भएर मैले यो प्रसङ्गलाई जोडाए मात्रै हो,
हस्, धन्यवाद।
हजुर
म फेरि विषयमै प्रवेश गरेँ। जस्तो विपद व्यवस्थापनमा डिजिटल प्रविधिको कुरा पनि आउँछ होइन, जस्तो यहाँ बाढी जाँदैछ भन्ने कुराको चाहिँ अग्रिम जानकारी दिने त्यो प्रविधिहरू विकास भएको देखिन्छ। यो पहिरोको सवालमा केही छ त्यो प्रविधि?
हजुर, पहिरोको सवालमा चाहिँ यस्तो छ, हामीले दुई तरिकाबाट हेर्नुपर्ने हुन्छ। पहिरोमा चाहिँ पहिलो कुरा चाहिँ के छ भने बाढीमा जति सजिलो हुन्छ पहिरोमा चाहिँ त्यति साह्रो सजिलो हुँदैन भन्ने पहिला त्यसरी बुझौँ। र त्यसपछि चाहिँ यो कसरी त्यसको चाहिँ अब बाढीको लागि के हुन्छ भने पानी कति पर्यो होइन, पानीको चाहिँ मापन केन्द्रहरू जुन हुन्छ मापन केन्द्रबाट अनि तपाईँले खोलामा डिस्चार्ज कति भयो होइन, त्यो मेजर गर्न धेरै सजिलो छ।
किन नहुने? ए
अब पहिरो भने चाहिँ नर्मली के हुन्छ भने जमिन मुनिको कुरा हुन्छ नि त, जमिन मुनिको हलचलसँग अथवा त्यसको मुभमेन्टसँग रिलेटेड हुन्छ, जसलाई चाहिँ बाहिरबाट देखेर त्यसरी गर्न सकिने अथवा चाहिँ भनौँ बाहिरी वातावरणबाट गर्न नसकिने कारणले। र अर्को भनेको चाहिँ पहिरो भनेको जमिनको हलचल अथवा जमिनमा भएको भूबनोट र सँगसँगै फेरि अरू भनेको चाहिँ पानीदेखि लिएर अरू कुराहरू पनि त्यसमा जोडिने कारणले यो अलिकति कम्प्लेक्स खालको त्यहाँनिर देखिन्छ। र त्यस कारणले गर्दाखेरि त्यति साह्रो स्ट्रेट फरवर्ड नभएको हो।
यो नेपालको सन्दर्भमा मात्रै यो सूचना प्रविधि नभएको कि विश्वव्यापी रूपमै जहाँ चाहिँ पहिरो जोखिम क्षेत्र छ देशहरू,
तर होइन, सबै होइन, विश्वव्यापी रूपमै भन्दैछु मैले। हजुर हजुर, विश्वव्यापी रूपमा नै यो रिलेटिभली चाहिँ पहिरो भनेको चाहिँ असिलो नै हो।
यो चाहिँ के ह्वात्त एकैचोटि आउने हो नथाहा पाइकन भूकम्प जस्तो?
अब पहिरोको विभिन्न खालेहरू छन्, कोही चाहिँ
जस्तो भूकम्प पनि केही सूचना दिने प्रविधि आइसकेको छ होइन, तर पहिरोमा चाहिँ अझै नआएको।
पहिरोमा चाहिँ त्यो आइसकेको छैन। तर मैले के भन्दैछु भने त्यो सूचना चाहिँ हामीले अर्ली इन्डिकेटर भन्छौँ, पहिरो जान लागेको भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ र त्यसको आधारमा। र अर्को भनेको चाहिँ हामीले अहिले पानीको पर्ने बेलामा चाहिँ बढी पहिरो गएको लागि हामीले रेनफल थ्रेसहोल्ड पनि भन्छौँ अहिले। भनेपछि उही खोलामा बाढी कति पानी पर्दाखेरि खोलामा बाढी कति आयो भनेको जस्तै पानी कति पर्दाखेरि कुन ठाउँमा चाहिँ पहिरो जान सक्छ भन्ने कुराको हामीले लेखाजोखा गर्ने, त्यो एउटा कन्सेप्ट मैले तपाईँलाई भन्नु खोजेको थिएँ, त्यो त्यसरी हो। तर अर्ली इन्डिकेटरको रूपमा हेर्ने हो भने जस्तो अहिले हामीले कुरा गरियो नि, पहिला ठुलो पहिरो गएको ठाउँ थाहा छ भने त्यो ठाउँमा फेरि पहिरो जान सक्ने सम्भावना छ भन्ने हामीलाई थाहा भइसक्नु भने त आज हो कि भोलि हो भनेर कुरेर बस्नु परेन कि, त्यहाँ त हामीलाई थाहा भइसक्यो नि त।
ए
भनेपछि त्यहाँ पहिरो जान नजान के अरे जान नदिनलाई के के गर्नुपर्ने के गर्नु पऱ्यो, अब होइन त्यहाँबाट बस्नै नमिल्ने छ भने त्यसलाई अन्त सार्नु पऱ्यो बस्तीलाई।
त्यो चाहिँ लामो वर्षको हुने भयो कि, जस्तो एक ठाउँमा पहिरो गएपछि अर्को पहिरो जानलाई त्यहाँ 50 वर्ष कुर्न पर्ला, 30 वर्ष कुर्न पर्ला होइन, तर चाहिँ त्यो आउने समय भने चाहिँ एउटा हुन्छ नि 2 घन्टा अगाडि, 4 घन्टा अगाडि या 2 दिन अगाडि जस्तो त्यो सङ्केत दिने प्रविधि चाहिँ अझै डेभलप भएको छैन।
हजुर, त्यो प्रविधि छैन, खालि अहिले पाइलटिङको रूपमा कतै कतै काम भइरहेको छ। त्यो पाइलटिङ भनेको के छ भने अहिले भनेको जस्तै रेनफल पानी कति पर्दैछ, जमिनमा सेन्सर राख्ने, त्यहाँ मुभमेन्टहरूलाई ट्र्याक गर्ने होइन, तपाईँको चाहिँ जमिनमा हलचल भएको मुभमेन्टलाई ट्र्याक गर्ने। अहिले मैले भनेको चाहिँ तपाईँको हेरेर देख्ने कुरा गर्दैछु, यहाँ भनेर ट्र्याक गर्न चाहिँ इन्स्ट्रुमेन्टहरू इन्स्टलेसन गर्ने र त्यो र तपाईँको चाहिँ पानी कति पर्यो त्यसको आधारमा चाहिँ अनि त्यो मोइस्चर कन्टेन्टको आधारमा, सोइलमा सेचुरेसनको लेभलको आधारमा होइन, अनि त्यसपछि ल भनेर। तर त्यो फेरि बाढीमा जस्तो के अरे तपाईँको घरमा घन्टी बज्ने सिस्टम होइन त्यो है, ल यहाँ परेपछि ल यस्तो हुनसक्छ भन्ने हो खालि होइन।
ए
अब हामीले चाहिँ के खोज्छौँ भन्दाखेरि तपाईँ पहिरो जाँदैछ भनेपछि अब भनौँ न 10-15 मिनट अथवा 20-25 मिनट 1 घन्टा अगाडि मोबाइल घन्टी बजोस् भन्ने खोज्छौँ नि त हामीले। हामी त अल्टिमेटली त्यहाँ पुग्नु छ नि त, भनेपछि त्यो लेभलको भएको छैन भन्ने मेरो कुरा यहाँलाई भन्नु।
त्यो सम्भावना छ अब हात हातमा रहने मोबाइलमा यसको अग्रिम सूचना आओस्।
होइन, त्यो त एकदमै हामीलाई जरुरी छ भनेको, तर जरुरी छ भनेपछि त्यो लाइनमा हामीले रिसर्चमा कति लाग्न सक्छौँ, राज्यले यसलाई कति प्रायोरिटीमा राख्छ होइन, अनि त्यसपछि रिसर्चर्सहरूले कतिको तपाईँको कोलाबोरेसन, एउटा मात्रै विधाले चल्दैन यहाँनिर होइन, अब यो भनेपछि मल्टिडिसिप्लिनरी कुराहरू जान्छ, त्यस कारण कति चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्न सक्छौँ हो त्यसमा चाहिँ डिपेन्ड हुन्छ। तर त्यति सजिलो कुरा चाहिँ होइन, त्यो चाहिँ जस्ट एउटा चाहिँ उद्देश्य यस्तो चाहिँ लिनुपर्छ भन्ने मात्रै कुरा चाहिँ मैले भनेको।
यो सजिलो कि गाह्रो भन्ने कुरा त साइकल बनाउनेहरूले उड्ने प्लेन बनाउने पनि सपना देखाएको थिए, त्यो खासै सजिलो थिएन होला होइन। त्यसकारण यो बाढीको सूचना दिने यन्त्र थाहा पाइसकेपछि पहिरोको आउने त्यो यन्त्र बनाउनलाई पनि आविष्कार गर्न गाह्रो त नहोला सायद वैज्ञानिकहरूलाई होइन। यहाँहरू जस्तो यो इन्जिनियरहरू हुनुहुन्छ नि, जस्तो विश्वका वैज्ञानिकहरूले एउटा चाहिँ तपाईँहरूसँग मिल्ने पनि हुन्छ, त्यो नजिक नजिकको पनि हुन्छ नि। विश्वका वैज्ञानिकहरूले हर महामारीका खोपहरू उत्पादन गरिरहेका हुन्छन् होइन। जस्तो नेपालका साइन्टिस्टहरू या नास त्यसमा चुकिरहेको देखिन्छ। हामी चाहन्छौँ नेपालका वैज्ञानिकहरूले पनि केही न केही एउटा चाहिँ आविष्कार गरिदियोस् भनेर होइन। यो देखिरहेको छैन। यो सन्दर्भमा छैन विश्वलाई चाहिँ पहिरो जाने स्थलहरू कम होला, त्यति चासो भएन, तर नेपाल चाहिँ पहिरोको उच्च जोखिममा, भूकम्पको उच्च जोखिममा भएर यो डिजिटल प्रविधि आविष्कार गर्नेतर्फ नेपालका इन्जिनियरहरू या साइन्टिस्टहरू के लाग्ने बेला भएको छैन डाक्टर साहब? हामी अरूकाले आविष्कार गरेको मात्रै कति एडप्ट गर्ने भनेर।
पहिरोमा त कस्तो भन्नु होला भने सबभन्दा पहिला पहिरो भन्दा भू धरातल हुन्छ नि, त्यसको एकदम मिहिन रूपमा त्यसको नक्सा चाहियो।
हो।
त्यसलाई अलि टेक्निकल शब्दमा भन्यो भने त्यो लाइडार भन्ने एउटा हुन्छ, लेजर गाइडेड सर्वे गरिकन हाम्रो पिक्सेल बाई पिक्सेलको हाम्रो त्यसको त्यो 3 डिमेन्सनल हुन्छ नि, तेस्रो आयाममै देखिने, अग्लो होचो देखिने भनौँ, त्यस्तो नक्साको आवश्यकता पर्छ। जति त्यो नक्सा राम्रो छ, विस्तृतमा बनाउन सक्छौँ, त्यति हामीले त्यसबाट केही न केही हामीले पहिरोको बारेमा अरूमा पनि त्यो काम लाग्छ, जङ्गलमा अरूमा काम लाग्छ। त्यो हामी कहाँ अहिले साह्रै नै रफ होइन, कति छ भने 20 मिटरको कन्टुर तानेको छ, त्यो पनि 90sमा बनाएको नक्सा हो, 95तिर, यति वर्ष पुरानो भइसक्यो।
रफ रफ 95तिर।
त्यसैले हाम्रो ठुलो कमजोरी हामी के देख्छौँ भने हामी त्यो डिएम अथवा डिटिएम भन्छौँ, डिजिटल एलिभेसन मोडल, त्यो छैन। त्यो हुनु अत्यन्त जरुरी छ। अथवा कुनै त्यो सबै ठाउँमा नभए पनि जहाँ जहाँ पहिरो बढी जोखिमयुक्त ठाउँ भन्छौँ क्षेत्र, जस्तै सिन्धुपाल्चोक भनौँ अथवा बुढी गङ्गा भनौँ, वाटरसेड, त्यस्तो त्यो पानी ढल वाटरसेड जुन भन्छौँ त्यसको नक्सा हुने एउटा, त्यो हामीसँग बनाउन सक्ने क्षमता छ। सानो एरियालाई ड्रोनले पनि बनाउन मिल्छ, अनि ठुलो त सरकारले नै प्लेन उडाएर पनि बनाउन सक्छ। एउटा यो चाहियो। त्यस्तै अर्को एकदमै हुँदै अर्को एकदम ठुलो समस्या भनेको यो पानी नाप्ने यन्त्रहरू, जसलाई हामी पानी माप्ने यन्त्रहरू, अहिले हाम्रा धेरै जस्तो यन्त्रहरू हाम्रो तल खोलाको भ्यालीमा भनौँ न, तल तल मात्रै छन् उपत्यकामा।
हो।
तर पानीको कस्तो हुँदो रहेछ भने एउटा अध्ययनले के देखाएको छ भने तल खोलामा जति पानी पर्छ माथि डाँडामा झन्डै 2 गुणा 2.5 गुणा बढी पानी पर्छ। त्यसको पनि हामीसँग मापकहरू एकदम कम छन्। त्यसबाहेक भौगर्भिक नक्सा जहाँ कस्तो छ तान्छ, त्यहाँ फुटेको छ कि छैन त्यसको, र माटोको बनावट अनि मोइस्चरको कुरा आयो नि त, यस्ता त्यसले यी सबै प्यारामिटरहरू भएपछि हामीले अघि सुबोध सरले भने जस्तो हो, त्यति भएपछि हामी केही हदसम्म हामी प्रेडिक्टेबिलिटी हुनसक्छ। त्यसैले यसको म त्यसैले के देख्छु भने हामी यतातिर लाग्नु पऱ्यो कि हामीले तथ्याङ्कहरू सङ्कलन गर्नतिर लाग्नु पऱ्यो, अनि त्यसपछि मात्रै त्यसलाई चाहिँ हामी विश्लेषण गर्न सक्छौँ। त्यसै अहिलेको स्थितिमा हामी अरू देशहरूभन्दा निकै पछि पर्नुको एउटा कारण हामीले मापन गर्ने कुरा नै एकदम कम छन्, त्यसैले हाम्रो जोखिम चाहिँ बढी देखिन्छ, हामीले नाप्न सक्दैनौँ।
अब यसमा लिड रोल लिने चाहिँ कसले?
अब कस्तो भने सरकारी कुरा हो, लिड रोल त सरकारले नै लिनु पर्ला।
अनुसन्धान गर्ने निकाय
अनुसन्धान गर्नलाई त यो नेपालमा यत्रा विश्वविद्यालयहरू, क्याम्पसहरू, दुनियाँ हामी विभिन्न ठाउँका नयाँ नयाँ कलेजहरू, युनिभर्सिटीहरू खोलिराख्नु भएको छ, तर अहिलेसम्म पनि यो विषय मात्रै होइन, अरू अन्य विषयमा पनि हाम्रो बिचमा सम्बन्धै छैन।
सोच्नै नआएको जस्तो।
खै अरू देशमा त फेरि तपाईँ जब एकदम विकसित देश जापान अथवा अमेरिका अथवा चाइना भनौँ, तिनीहरूले त डाइरेक्ट उनीहरू चाहिँ सबै अध्ययन चाहिँ रिसर्चको लागि, जस्तै हाम्रै यहाँका विद्यार्थीहरू अमेरिकामा पिएचडी गर्न गइरहेकै छन् अहिले भुगर्भविद् भर्खरै, उसलाई चाहिँ त्यहाँको सरकारले एउटा सडक, कोलोराडोको एउटा सडकमा चाहिँ पैसा त्यो रिसर्च गर्नु पहिरोमै गएर भनेर दिएको हुनाले नेपालबाट गएर त्यहाँ उसले पिएचडी गर्दैछ त्यहाँको सडकमा, तर नेपालमा गर्दै छैन। है भनेपछि त हामीले जबसम्म यो सम्बन्ध राख्दैनौँ विश्वविद्यालय, विद्यालय, क्याम्पसहरू, रिसर्च सेन्टर र सरकारको बिचमा निकायमा यो कन्स्ट्रक्सन, जस्तै सडक विभागै भनौँ न, ले हाम्रो विश्वविद्यालयसँग सम्पर्क राखेर पहिरोको अध्ययन गराए भए हामीले रिसर्च पनि गराउँथ्यौँ विद्यार्थीहरूलाई, होइन, टिचरहरूले रिसर्च गर्नुहुन्थ्यो र त्यसबाट आएको हाम्रो चाहिँ फाइदा चाहिँ सबैलाई हुन्थ्यो। तर यो छैन। त्यसैले सबैभन्दा पहिला यो पुल हुनु जरुरी छ।
हजुर, समन्वय हुनु जरुरी छ होइन?
यो चाहिँ एकदमै जरुरी हो। र अर्को कुरा यस्ता इन्स्ट्रुमेन्टहरू पनि हुनु पर्यो, यसको अध्ययन पनि त्यो अनुसार। यति धेरैवटा स्थानीय निकायको कुरा गर्नुभयो, त्यो स्थानीय निकायले राख्न सक्छ नि त। अब यो चाहिँ
हुनु पर्यो भन्ने चाहिँ हामी जस्तो ले म्यानले चाहिँ होला, तपाईँहरू त विज्ञ हो होइन, लिड रोल चाहिँ तपाईँहरूले लिनुपर्छ भन्ने लाग्छ। जस्तो उदाहरण लिउँ, प्रोफेसर धिताल पनि जापानबाटै पिएचडी, डाक्टर ढकाल पनि जापानबाटै पिएचडी होइन। तपाईँहरू त्यहाँ बस्दा पिएचडी अवधिमा या उच्च शिक्षा अध्ययनको क्रममा 2-3 वर्ष या 4 वर्ष या चाहिँ एजुकेसन चाहिँ एक्सचेन्जको हिसाबमा पनि तपाईँहरू आउजाउ त गरिरहनुहुन्छ होइन। जसरी चाहिँ जापानले त्यहाँ बढी भूकम्पको जोखिम भएपछि भूकम्पबाट प्रतिरोध गर्ने, भूकम्प आए पनि नडल्ने तर लच्किने घरहरू बनाएर जसरी आफ्नो नागरिकलाई सुरक्षित हुनलाई आफ्ना अनुसन्धानविदहरू, इन्जिनियरहरू, साइन्टिस्टहरूलाई प्रयोग गर्यो नि होइन। अब नेपाल चाहिँ बाढी र पहिरोको उच्च जोखिममा भएपछि तपाईँहरू जस्तो पिएचडीधारी विद्वानहरूले यसको लिड रोल चाहिँ किन नखेल्ने, सरकारलाई किन दबाब नदिने या प्रदेश सरकार, स्थानीय सरकार या केन्द्र सरकारलाई किन दबाब नदिने? तपाईँहरूले ज्ञान चाहिँ लिनुभयो तर ज्ञान हस्तान्तरण चाहिँ अभाव देखियो कि हामीले हेर्दाखेरि?
अब त्यसमा चाहिँ म यहाँको प्रश्नको उत्तर दिन्छु। अब यसमा चाहिँ जुन भन्नुभयो, मुख्यतया सरले भन्नुभयो जस्तै कोअर्डिनेसन छैन। म तपाईँको प्रश्नमा आउनुभन्दा पहिला गभर्मेन्टका निकायहरू, सम्बन्धित निकायहरू अहिले भर्खर हामीले कुरा गऱ्यौँ। पहिरोको लागि भन्यो भने गभर्मेन्टको कुन अर्गनाइजेसनले पहिरोको रोल खेल्ने हो, पहिरोको सम्बन्धी अध्ययन अनुसन्धान गराउने र त्यसको चाहिँ मिटिगेसन गर्ने काम कसको हो अहिलेसम्म थाहा छैन होइन। मुख्यतया यहाँबाट थाल्नु पऱ्यो कुरा। अनि त्यसपछि अब त्यसले त के देखायो भन्दाखेरि कुन संस्थाले काम गर्छ नि थाहा नभएपछि युनिभर्सिटी अथवा हामी एकाडेमिया रिसर्चरहरूले र गभर्मेन्टका एजेन्सी जसले इम्प्लिमेन्ट गर्छ त्यो इम्प्लिमेन्ट गर्नेको बिचमा ग्याप भइहाल्यो, त्यत्तिकै भइहाल्यो। र जो छन् उहाँहरू आफ्नो क्यापेसिटी इन्हान्समेन्टमा लाग्नु भएकै छैन। उदाहरणको लागि फर इक्जाम्पल हाम्रो खानी तथा भूगर्भ विभाग भन्ने हो भने उहाँहरूलाई पहिरो सम्बन्धी अध्ययन गर्नलाई दिएको भनेको एकदम म्यान्डेट 100% म्यान्डेट पनि छैन, तर के केही न केही काम उहाँहरूले गर्नुभएको छ। तर त्यो काम गर्दाखेरि पनि उहाँ सायद उहाँहरूलाई पनि म्यान्डेट कतिको छ मलाई थाहा छैन। र त्यसमा पनि हामीहरूसँग, हामी जस्ता रिसर्चरहरूसँग उहाँहरूले कम्युनिकेसन गरेर कसरी गर्ने भन्ने खालको कुरा त उहाँहरूले नै गर्नुपर्छ। र यहाँहरूले तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा हो भने सरले पनि गर्नुभएको छ। मैले तपाईँलाई अहिले हेर्नुहुन्छ भने म पिएचडी गरेर आएपछि मैले ल्यान्डस्लाइड, अर्थक्वेक र बाढी पहिरो, भुइँचालो त्यसको मात्रै मैले एडभोकेसी गरेको र जहाँ चाहिँ क्रिटिकल जोन हुन्छ त्यहाँ चाहिँ तपाईँले सुरुङ मार्गमा जानुपर्छ, कट एन्ड फिल रोड बनाउन मिल्दैन, त्यसले पहिरोलाई झन् जोखिम बढाउँछ भनेर मैले लेखेका मात्रै तपाईँले राष्ट्रिय दैनिकहरूमा लेखेका मात्रै भन्नुहुन्छ भने त्यो 50-60वटा भइसके। र त्यसको चाहिँ के भएको छ भने अब हेर्नुहोस्, अब तपाईँ कसरी गर्ने भन्ने कुरामा चाहिँ गभर्मेन्टको निकायले हामी चाहिँ कोलाबोरेसन गरेर यदि गर्न सकियो भने चाहिँ त्यसले के गर्छ, गभर्मेन्टले अपनत्व लिन्छ। अब मैले रिसर्च गरिरहेको छु नि, अहिले मैले गरिरहेको रिसर्चलाई गभर्मेन्टले मसँग इन्टिग्रेसन नहुँदाखेरि, मसँग कोअर्डिनेसन नगर्दाखेरि उसले अपनत्वै लिँदैन। मैले गरेको रिसर्चलाई ल हामीले यस्तो यस्तो पायौँ भनेर मैले देखाउँदाखेरि उहाँले कहाँ मान्नुहुन्छ र यो तपाईँले कसरी गर्नुभयो, तपाईँले गरेको कुरा तपाईँले गरे हो नि, यो हाम्रो गभर्मेन्टले कहाँ गरे हो भनेर उहाँले त मान्नुहुन्न नि त। भनेपछि त्यो मैले त के गरेँ भन्दाखेरि हामीले अध्ययन गरेपछि पछिल्लो समयमा त हामीले के गरेका छौँ भन्दाखेरि प्रत्येक हाम्रो रिसर्च प्रोजेक्टमा कुनै कुनै मास मिडियाको पर्सनलाई पनि राख्ने गरेका छौँ, जर्नलिस्ट समेत राख्ने गरेका छ। किन गरेको भन्दाखेरि हामीले अध्ययन अनुसन्धान गर्छौँ, गरेको रिजल्ट अन्तर्राष्ट्रिय जर्नलमा पनि पब्लिस भएका छन्, हाम्रो नाम पनि फैलिरहेकै छ। तर के छ भने देशमा नै भएका जनतालाई जसले यसको चाहिँ बेनिफिट पाउनुपर्ने हो उनीहरूले पाउन पाएर सकेनन् नि त। त्यो भएपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि जनतालाई बुझाउनु पऱ्यो। र यो गर्दाखेरि के हुँदो रहेछ भने म प्लस पोइन्ट यहाँलाई बताइदिन्छु, यो गर्दाखेरि के हुँदो रहेछ भने पब्लिकले पनि बुझ्दो रहेछ। मलाई नै भुइँचालोको बेलामा पब्लिकले फोन गरेर इमेल लेखेर मेरो घर हेरिदिनु भयो, पर्सनल भनेको है, मैले इन्स्टिट्युसनको कुरा गरेको छैन, पर्सनल गरेर मैले 150वटा घर मैले आफैले हेरेको छु, जहाँ चाहिँ उहाँलाई सपोर्ट गरेको छु मैले होइन। अब भनेपछि अब त्यसरी नै के हुन्छ भने पहिरो जाँदाखेरि ल है त्यो लेख्दाखेरि उहाँले पढ्दाखेरि के हुँदो रहेछ भन्दाखेरि उहाँले फोन गर्नुहुन्छ, इमेल लेख्नुहुन्छ र त्यसपछि हाम्रो यो ठाउँमा चाहिँ यस्तो यस्तो भएको छ भने फोटो पनि पठाउनुहुन्छ उहाँले, अनि यस्तो यस्तो छ सिचुएसन, यसलाई चाहिँ के गर्ने होला सर भनिदिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ। अनि आफूले तपाईँको त्यहाँ जान नसक्दाखेरि पनि देखेको आधारमा जे छ त्यसको आधारमा यसो गर्नुपर्छ भनेर भनिएको छ। र अहिले अर्को कुरा चाहिँ के छ भने पोलिसी मेकिङमा तपाईँले हेर्नुहुन्छ भने अहिले जति पनि राजनीतिक पार्टीहरूले आफ्नो एजेन्डाहरू बनाएका छन् त्यो एजेन्डा बनाउँदाखेरि अहिले इन्टिग्रेसन भएको छ नि, जस्तो सुरुङ मार्ग बनाउने भनेर आएको छ नि, अहिले त तछाड मछाड भएको छ नि। तपाईँले हेर्नु भने 10, 15, 20 वर्ष अगाडिसम्म थिएन नि। त्यो किन थिएन भन्दाखेरि त्यो मान्छेको एउटा चेतै थिएन कि। अब अहिले के गर्छन् भन्दाखेरि लेखेको कुरा पढ्ने त छ नि बानी पोलिटिसियनहरूको पनि, भनेपछि लेखेको कुरा मलाई विज्ञ भनेर त मलाई बोलाएनन्, किनभने विज्ञ हुनलाई के चाहियो त भन्दाखेरि पार्टीको नजिक हुनु पऱ्यो होइन, उहाँहरूको नजिक भए मलाई बोलाउँथ्यो होला नि त।
तपाईँहरूले बोलाउनुहुन्छ, त्यहाँ तपाईँलाई पार्टीको चाहिएन होइन, तर उहाँले बोलाउनु भएन एकछिनको लागि भनेपछि। तर के हुन्छ भने प्रत्येक घटनामा सिन्धुपाल्चोक घटना भयो, मेलाम्चीको घटना, पहिलाका चाहिँ तपाईँको सभामुख हुनुहुन्थ्यो, त्यस्तै त्यहाँका मन्त्रीहरू हुनुहुन्छ, उहाँले मैले कान्तिपुरमा लेखेको आर्टिकलको आधारमा मलाई फोन गर्नुभएको छ, यसलाई कसरी गर्ने होला के गर्ने होला भन्नुभएको छ। तर भन्न खोजेको के भने त्यो सबै कुरालाई पढ्नुहुन्छ र इन्टिग्रेसन गर्नुभएको छ। उहाँले के गर्नुभएको छैन भने क्रेडिट दिनुभएको छैन र मलाई चाहिँ फलाना विज्ञले यसो यसो भने त्यस कारणले हामीले यसरी राखेको भन्नुभएको छैन, उहाँले आफूले जानेको जस्तै गर्नुभएको छ। तर स्टिल कुरा चाहिँ के छ भने जे हामीले भनेका छौँ त्यो कुरा इन्टिग्रेसन भएर आएको छ। र त्यसले अहिले पनि मात्रै हेर्नु हो भने सिद्धार्थ राजमार्गमा सिद्धबाबाको सेक्सनमा अहिले हेर्नु भने सुरुङ मार्ग बन्दैछ नि, अब त्यो किन बन्दैछ भन्दाखेरि त्यत्तिकै भरमा त बन्थेन कि। त्यस कारणले गर्दाखेरि यो भने चाहिँ के भने इन्डिपेन्डेन्ट रिसर्चरले गर्न सक्ने कुरा भनेको यस्तै रहेछन् कि। तर के हुन्छ भने यो रिसर्चर र अहिले सरले भनेको जस्तै एउटा टिम जुन चाहिँ तपाईँको के हुन्छ भने प्रत्येक विपदहरू पर्दाखेरि डिसिसन मेकिङ गर्ने एउटा ग्रुप चाहियो। त्यो ग्रुप चाहिँ के भने गभर्मेन्टलाई सपोर्ट गर्ने हो, गभर्मेन्टसँग डिट्याच गरेर गर्ने होइन नि त, गभर्मेन्टको भाग खोज्ने पनि होइन नि त। त्यस कारणले गर्दा उहाँहरूलाई त हामीले सपोर्ट गर्ने हो। र यदि तपाईँ विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूलाई कसैलाई पनि तपाईँले क्लास लिएर हिँड्ने भनेको छ, अध्ययन गर भनेको छैन सर, होइन। भनाइको मतलब के भने उनीहरू they are not bounded के। तपाईँले फर इक्जाम्पल उसले चाहिँ पढाएर हिँड्यो, अनुसन्धान गरेन भनेर तपाईँले किन अनुसन्धान नगरे भन्न सक्ने ठाउँै छैन, किन उसको टार्गेट भनेको के हो त भने पढाउने हो। उसलाई दिएको जिम्मेवारी 15 पिरियड ब्याचलर्सको लेभलमा यदि टियुको कुरा गर्नुहुन्छ भने र मास्टर्स लेभलमा सायद 12 पिरियड होला, त्यति पिरियड हप्ताको पढाउनुपर्छ। पढाएपछि तपाईँले उसलाई बाँधेर राख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि कुरा चाहिँ के आउँछ भन्दाखेरि यो नलेज भनेको त हामी कोसिस गरिरहेको चाहिँ के भने हाम्रो नलेज यहाँले भनेको जस्तै हामी उच्च अध्ययन गरेर आयौँ भने हाम्रो नलेज पब्लिकसँग सम्म पुग्नुपर्छ।
हो, त्यो पुग्ने चाहिँ नतिजामा देखियोस् भनेर मैले जापानको उदाहरण दिएँ कि जापान भूकम्पको जोखिममा भएपछि उनीहरूले आविष्कार गरे कि भूकम्पले नढल्ने घरहरू बनाए होइन।
हजुर हजुर हजुर
हामी चाहिँ पहिरोमा या बाढीमा बढी भएर त्यसमा चाहिँ रिसर्च हाम्रो पुग्नुपर्छ भन्दाखेरि तपाईँले सरकारले लिड लिएन भन्नुभयो।
हजुर हजुर
हामीले हेर्दा चाहिँ टियुका प्राध्यापकहरू सरकारकै अङ्ग हुन् भन्ने लाग्छ क्या हामीलाई चाहिँ, त्यसकारण मैले यो प्रश्न सोधेँ कि।
हजुर हजुर।
उहाँले अहिले सुरुङको कुरा गर्नुभएको थियो नि, योभन्दा अगाडि पनि मैले योभन्दा अगाडिको यो मुगलिन सडक खण्डमा गएको यो सिमताल पहिरोपछि यस्ता पहिरोहरूलाई नियन्त्रण कसरी गर्ने भनेर पुल्चोक इन्जिनियरिङ क्याम्पसकै एकजना यो भूकम्प प्रतिरोधमा सक्रिय भएका इन्जिनियरसँग कुरा गरेको थिएँ कि उहाँले भन्नुभएको थियो, अहिले उहाँले भनेपछि ठ्याक्कै मलाई सम्झना आयो, यो सुरुङ मार्गमा सुरुङ युगमा प्रवेश गर्ने हो भने हामी यो सडक राजमार्ग या जति पनि ठुला क्षेत्रहरू छन् आवत जावतको लागि बनिएका सडक मार्गहरू त्यसको जोखिमबाट कम हुन सक्छ, पहिरो कम हुनसक्छ, सडक दुर्घटना कम हुनसक्छ भनेर अब सुरुङ युगमा प्रवेश नगरी हामी यो पहिरोको क्षतिलाई न्यूनीकरण गर्न सक्दैनौँ भन्नुभएको थियो। अहिले उहाँले पनि भन्नुभयो चेत भर्खर आउँदैछ भनेर होइन, कति सफल होला यो अहिलेको जुन बाङ्गो टिङ्गो या चाहिँ भिरालो जुन सडक खण्ड छ नि, जहिले हामी यो वर्ष यति मृत्यु भयो भनेर गृह मन्त्रालयले डाटा मात्रै सम्प्रेषण गरिरहेको छ होइन, यस्ता घटनालाई न्यूनीकरण गर्नलाई यो सुरुङ युग आवश्यक छ, सुरुङ मार्गमा अब प्रवेश गर्न
अब यो सोचको कुरा हो सर।
आवश्यकताको पनि कुरा होला।
म भन्छु हाम्रो सबभन्दा प्रमुख पहिलो नेपालका भूगर्भविद हाम्रो टनी हागेन, जुन चाहिँ स्विजरल्यान्डबाट नेपाल आएर 8 वर्ष जियोलोजीको नक्सा बनाउनु भयो। उहाँले नेपाल सरकारलाई के भन्नुभयो भनेपछि हाम्रो सरकारले दुईवटा सुरुङ बनाइदिन्छ, एउटा भीमफेदीको, एउटा यहाँनिरको हाम्रो के चन्द्रगिरीको होइन त बनाइदिन्छु भनेर उहाँले प्रपोजल लिएर आउनुभयो। र त्यो उहाँ चाहिँ बाइचान्स फागुन, त्यो जुन बेला नेपालमा फागुन 7 गते होइन हाम्रो जुन आन्दोलन भयो त्यही बेला काठमाडौँ आइपुग्नु, त्यही दिन नै ठ्याक्कै आउनुभएको थियो।
त्यही
अनि उहाँको त्यो प्रपोजलमा पछि नेपालका मन्त्रीहरू त मोहन शमशेरै भयो क्यारे होइन प्रधानमन्त्री केही समयको लागि, उहाँहरूले त्यो दुईवटा सुरुङ बनाउनलाई रिजेक्ट गरिदिनु भयो।
त्यही
र त्यसपछि चाहिँ हामीले यो त्रिभुवन राजपथ त्यति लामो बनायौँ। अहिले पनि कुरा उठिरहन्छ, त्यो दुईवटा 3.5 किलोमिटरका दुईवटा टनेल बनाएमा हामी हेटौँडा 45 मिनटमा पुग्छौँ। अब यता हामी यति धेरै सुरुङ बनाइरहेछौँ हाम्रो फास्ट ट्र्याकमा र अरू ठाउँमा चाहिँ एउटा पनि बनाएर छैनौँ। तर कुरा के हो भने हामी कुन दिशामा गइरहेछौँ भन्ने कुरा त त्यहाँको भिजन हेर्नुहोस् न। उसले त्यो बेला फागुन 2007 सालमा उहाँले भनेको कुरा अहिलेसम्म पनि हामी लागू गर्दै छैनौँ होइन, राजनीतिको त्यो भिजनै छैन।
भनेपछि हाम्रो राजनीतिज्ञमा त्यो भिजनै छैन,
त्यसैले त्यो हेर्नुहोस् त, अब त्योबाट हामी पाठ सिक्नुपर्ने होइन त।
त्यत्रो विदेश घुम्छन् होइन, केही देख्दैनन् बुझ्दैनन्।
यो त्यत्रो मुगलिङमा घटना घट्यो, म सरलाई भन्छु, अहिले पनि भन्छु कि इङ्ल्यान्डमा युकेमा बाटोमा नि सर, हाइवेमा यदि गाडी यसरी उफ्रेर तपाईँको गाडीलाई क्षति भयो, मान्छेलाई क्षति भयो भने त्यसको जिम्मेवार सडक विभाग हुन्छ। बाई ल
गाडी उफ्रिँदा नै यहाँ
उफ्रिएर गाडीमा केही नोक्सान भयो, गाडीले केही भयो सडक विभाग जिम्मेदार हुन्छ
त सडक विभागले नै धराप थापिदिएको छ,
होइन। भनेपछि हाम्रा नियम कानुन कति फितला छन् भन्ने कुरा आयो नि त। योभन्दा पहिला यो त यस्तो, यो मैले इन्टरभ्यू भने नि, यो त वास्तवमा म त यो कहिले पनि आउँदिनँ जस्तो लाग्छ, यो बेकार जस्तो लाग्छ मलाई। 2 वर्ष पहिला हाम्रो सूर्य उहाँ के अरे उहाँ सूर्य आचार्य उहाँले यस्तै कार्यक्रम गरेर बोलाउनु भयो।
सूर्यनारायण आचार्य।
हाम्रो चाहिँ के अरे देउजा, वीरेन्द्र देउजा, विशालनाथ उप्रेती, तारानिधि भट्टराई मलाई बोलाउनु भयो र मन्त्रालयमा 35-40 जना सचिवहरू मन्त्रीहरू बसेर हामीले यो सबै कुराहरूलाई हामीले लेखेर भनेर सबै दियौँ।
राखेर छलफल
त्यसपछि यस्तो घटना घट्यो र भने यो कतिचोटि गर्ने,
हो। भनेपछि संवेदनशीलै देखेन है हाम्रा निकायका।
यो कतिचोटि गर्ने भने यो होइन, हामीले कसरी सडक बनाउनुपर्छ भने त 1990मा किताब लेखेको अहिले होइन।
हो, एकदम सिरियस, एकदम सिरियस।
भनेपछि अब यो त मैले भने नि, यो त हाम्रो सुबोध अब उहाँ रिटायर हुने बेला भइसक्छ, तर हामी यस्तै इन्टरभ्यू गरिरहन्छौँ र चाहिँ कसैले कतिसम्म गर्ने, वास्तवमा यो दुःखद कुरा हो।
कहिलेसम्म गर्ने, एकदमै चिन्ताजनक। अहिले हामीले चाहिँ तपाईँ विज्ञ भएर सोद्धाखेरि भन्नुभयो यहाँले, हामीले त जानेको कुरा भन्यौँ, विश्वको उदाहरण दिएर भन्नुभयो भने विदेशी नै आएर हामी सुरुङ बनाइदिन्छौँ भन्दाखेरि पनि यहाँ मान्नेवाला छैन। तपाईँ नयाँ पुस्ताको हुनुहुन्छ भूगर्भविद्, अहिलेका यो सांसदहरूको दिमाग के लाग्छ तपाईँलाई? हामी यो सुरुङ मार्गमा जानलाई एउटा विधेयक बनाउलान् या सुरक्षित यातायातको लागि सडकको लागि यिनीहरू गम्भीर होलान् भनेर तपाईँलाई विश्वास छ यो शक्तिशाली सरकारका सांसदहरू?
अब यसमा यस्तो छ, त्यो चाहिँ के भन्छ भने गफमा अथवा कुरामा आउन सक्छ, तर के भने त्यसको चुरोमा फेरि पुग्दैनन्। किन भन्दाखेरि अब कुरा के हुन्छ भने सुरुङ मार्गको विरोध गर्नेहरूले अहिले जति पनि छन् नि, पूर्वाधारकै विकास गर्ने मान्छेहरू, पूर्वाधार विज्ञहरू नै सुरुङ मार्ग चाहिँ त विरोधीहरू छन् होइन। उनीहरूले के गर्छन् भन्दाखेरि सर्फिसियल कुरा हेर्छन् कि।
त्यहाँ पनि भ्रष्टाचारको गन्ध होला नि,
अब त्यहाँ पनि सर्फिसियल कुरा कसरी हेर्छन् म तपाईँलाई बताइदिन्छु। उनीहरूले के भन्छन् भन्दाखेरि यो सुरुङ मार्ग त देशले धान्नै सक्दैन नि भन्छन् उनीहरूले होइन। सुरुङ मार्ग देशले धान्न सक्दैन किनभने यो खर्चिलो हुन्छ भन्छन्। अब मैले के भन्छु भने खर्चिलो कुन हिसाबले हुन्छ तपाईँले डाटा देखाउनुहोस्। फर इक्जाम्पल मुगली नारायणघाट भन्ने हो, मुगली नारायणको जुन सडक बनाइएको छ त्यसमा प्रत्येक वर्ष वर्षैभरि नै पर्छ, अब बर्खामा त झनै पर्छ, त्यसमा कति मेन्टेनेन्स पर्छ होला होइन। मेन्टेनेन्सको कुरा गरौँ, सँगसँगै मान्छेको ज्यानको कुरा गरौँ, मान्छेको ज्यानलाई कसरी पैसामा दाज्ने होइन, त्यो पनि कुरा गरौँ, र त्यसपछि मान्छेले भोगेको शास्ति त्यसलाई पनि कुरा गरौँ होइन। ती सबैलाई इन्टिग्रेट गरौँ र फिल्डको कुरा ती सबै छँदैछ, सधैँ छ।
यातायातको कुरा, फ्युलको कुरा, समयको कुरा, लामो समय।
र हामीले पढेको कहाँनिर युज गर्ने हो? हामीले डिसिजन मेकिङ भनेर पढेका छौँ, इन्जिनियरले पढ्छ, हामीले पढेका छौँ। डिसिजन मेकिङ अनेक टुलहरू छन्, जस्तो कस्ट बेनिफिट एनालाइसिस भन्छौँ, मल्टी क्राइटेरिया एनालाइसिस भन्छौँ हामीले। त्यो अनेक अनेक तरिकाहरू छ नि, प्रिन्सिपलहरू छ नि त, लजहरू छन् नि, त्यसलाई हामीले लगाउनु पऱ्यो कि यहाँ लगाउनु पऱ्यो।
सस्तो पर्छ कि महँगो पर्छ भनिदिनु त।
हो, कस्ट इफेक्टिभ भनेको छु मैले, सस्तो महँगो भन्दा पनि मैले के भन्दैछु, कस्ट इफेक्टिभ भनेको पर युनिट कस्टबाट त्यसको लाइफभरिको हिसाब गर्नु पऱ्यो।
लाइफ
सडकको लाइफ चाहिँ तपाईँको 20 वर्ष हुन्छ भने 20 वर्षभित्रको टोटल हिसाब गर्नु पऱ्यो कि हामीले होइन, त्यसपछि मात्रै आउँछ। अनि त्यसलाई हामीले के भनिरहेको छौँ, कस्ट इफेक्टिभ भनिरहेको छौँ। कस्ट इफेक्टिभ भनेपछि पर युनिट कस्टबाट कति फाइदा हुन्छ भन्ने हो। पर युनिट कस्टबाट फाइदा हुने चाहिँ मान्छेको ज्यान र इन्भाइरोमेन्टको तपाईँको जुन नोक्सान हुन्छ र त्यो सँगसँगै तपाईँको यो सबैलाई तपाईँले मोनिटरी टर्ममा ढाल्नुहुन्छ भने त्यो भनेको सुरुङ मार्गले नै यो ओपन कट मेथडलाई जित्ने सम्भावना छ। तर मैले किन डाइल्युट गर्छन् भन्दैछु भने, किन डाइल्युट गर्छन् भने भन्ने भनेको उनीहरूले त्यही हो, के भन्छन् भने यो खर्चिलो हुन्छ भन्छन्। अब मैले के भन्न खोजेको भने सुरुङ मार्ग भनेको जहाँ पनि सडक खन्छ जहाँसुकै सुरुङ बनाऊ भने त होइन नि त। त्यो भनेपछि कहाँ क्रिटिकल जोन भनेर हामीले पत्ता लगाउनु पर्यो। जहाँ तपाईँ ओपन कटमा जाँदै हुनुहुन्छ, कुनै ठाउँ यस्तो आउँछ, त्यहाँ चाहिँ तपाईँले सुरुङ मार्गमा नगइकन उपाय लाग्दैन, यस्तै हुन्छ हाम्रो चाहिँ जुन मूल्यनारायणको जस्तै केस हुन्छ। भनेपछि पछि तपाईँले अहिले पहाडको खुट्टा काटिरहनु भएको छ, खुट्टा काटिदिएपछि जिउ कसरी धान्ने होइन, भनेपछि बैशाखीको कुरा चाहियो, बैशाखी पनि बनाएको छैन, काटिदिएको छ, छोडिदिएको छ।
अनि त्यसपछि त फेरि पहिरो खसिहाल्छ, अनि फेरि वर्षेनी मान्छेको ज्यान जान्छ, अनि फेरि हामीले यसरी गर्छौँ नि त। भनेपछि त्यस्तो क्रिटिकल जोन जहाँ चाहिँ पहिरो जाने सम्भावना बढी छ, के कारणले भन्दा भौगर्भिक कारणले हुनसक्छ अथवा त्यहाँभित्रको पानीको कारणले हुनसक्छ, ती कारण पनि हामीले देखाउनु पऱ्यो नि त। हो, त्यस्तो ठाउँमा सुरुङ मार्ग बनाउने भनेको हामी तपाईँले संसारभरि त जहाँसुकै जानुहोस् न, जहाँ पनि तपाईँले सडकमा गइसकेपछि सबै सुरुङै सुरुङ भने त छैन नि त। सुरुङमा जान्छ, फेरि ओपन कट आउँछ, फेरि अलिकति सुरुङ जान्छ, फेरि ओपन कट आउँछ, यो छ नि त। त्यो किन गरे त, बौला भएर त गरेको होइन नि, त्यो त उनीहरूको थिङ्किङ छ नि त त्यहाँनिर। यहाँनिर क्रिटिकल जोन हो, यहाँ चाहिँ के हुन्छ पछि समस्या आउन सक्छ, त्यस कारण अहिले नै हामी सावधान हुनुपर्छ भनेको। त्यस कारण अब क्रिटिकल जोनमा यदि तपाईँले चाहिँ कस्ट इफेक्टिभ भएन र एकछिनलाई मानौँ भने पनि मान्छेको ज्यान जान्छ भने मान्छेको ज्यानलाई त बचाउनु पनि राज्यको दायित्व हो नि त त्यो। त्यो कारणले गर्दाखेरि के छ भन्न खोजेको कुरा के भने अहिले चाहिँ यही लेभलमा जस्तो विज्ञहरूको राय नलिने र उहाँहरूले हामीले नै यसरी भनेको कुरालाई मात्र को आधारमा यदि प्लानहरू बनाउनुहुन्छ, आफ्नो घोषणापत्रहरू बनाउनुहुन्छ भने उहाँहरूले कराउनु त कराउनु होला, तर त्यसको चुरोमा कसरी जाने भन्ने न उहाँहरूसँग त्यसको कुनै आधार हुन्छ, न उहाँहरूले चाहिँ कसैले केही क्वेसन गर्दाखेरि एन्सर गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरूलाई चाहिँ त्यो नीति बनाउने टिममा चाहिँ राख्नु पऱ्यो होइन भूगर्भविदलाई, यो जोखिमलाई न्यूनीकरण गर्न
अब यस्तो हामी एउटा कम्पोनेन्ट भयौँ। अब त्यसको केसमा जस्तो टनलको पहिरो केसमा त हामी मुख्य नै भयौँ, किनभने भूगर्भविदहरू मुख्य नै हुन्छ, पहिरोमा भूकम्पमा त हामी मुख्य नै भयौँ र त्योसँग जोडिएका अरूलाई पनि राख्न सकिन्छ, तर सम्बन्धित विज्ञहरू जब जो आवश्यक पर्छ त्यस्ता विज्ञहरूलाई राख्न जरुरी नै हुन्छ। र उहाँहरूले चाहिँ विज्ञलाई चाहिँ कम्पिटिटरको रूपमा लिने होइन कि विज्ञ भनेको सल्लाह दिनको लागि दिने हो र आफूले डिसिसन गरिसकेको कुरालाई अहिलेको ट्रेन्ड तपाईँलाई बताइदिन्छु, ट्रेन्ड भनेको आफूले डिसिसन गरिसक्नुहुन्छ, यो तरिकाबाट गर्ने भन्नुहुन्छ, अनि विज्ञहरूलाई बोलाएर त्यसमा लाल मोहर लाउन उहाँहरूले बोलाउने चलन छ।
सहयोगी।
र मैले चाहिँ अहिले आजभोलि के छ भन्दाखेरि सरले पनि त्यसो गर्नुहुन्छ होला, सर आजभोलि धेरै जानुहुन्न पनि होला। र के छ भने त्यो लाल मोहर लाउने ठाउँमा उहाँले गरेको कन्सेप्टलाई जुन फिट हुँदैन त्यसमा चाहिँ सही छाप लाग्न चाहिँ म जाने चाहिँ गरेको छैन।
डाक्टर साहब, अन्त्यमा चाहिँ जस्तो यो पहिरो कुन ठाउँमा बढी जान्छ भन्ने ठाउँमा, जस्तो चट्टान भएको बढी ठाउँमा जान्छ कि माटोको भूबनोट भएको ठाउँमा बढी जान्छ भन्नेमा यो पछिल्लो अध्ययनले चाहिँ के देखिन्छ? बढी माटो भएको या बढी पानी पर्ने ठाउँमा जान्छ कि अलि चट्टान गेग्रान भएको ठाउँमा बढी पहिरो जाने गर्छ?
त्यो त्यसरी सबैलाई एउटै समग्र रूपमा भन्न मिल्दैन।
छोटकरी
कति चट्टानहरू जस्तै मुगली नारायणघाटकै कुरा गरौँ न, त्यो चट्टानले नै मान्छे मारिरहेछ नि त। त्यसको कारण के हो त भने चट्टान हामीले सोचे जस्तो सबै एउटा ढिक्का हुँदैन, त्यहाँ विभिन्न पत्रहरू हुन्छन्। एउटा सानो मसिनो पत्र एकदम कमजोर र अरू ठुल्ठुला ढिक्काहरू चाहिँ बलिया भएपछि पनि त्यो जोर्नीहरूबाट फुटेर त्यसले पनि भयङ्कर अप्ठ्यारोमा पार्न सक्छ र भिराइलोपनाको पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। ठाडो ठाउँमा चाहिँ कमजोर चट्टान भयो भने चाहिँ माथिदेखि नै पहिरो आउन सक्छ, कति लामोदेखि कति तलसम्म भने। अब माटोमा पनि कहिलेकाहीँ ठुला ठुला पहिराहरू पनि आउन सक्छन् होइन। हो त्यसले गर्दाखेरि त्यसको अध्ययन गर्नु नै जरुरी हुन्छ त्यहाँको, न त त्यत्तिकै त्यस्तो सजिलै यो ठाउँमा यस्तो खालको पहिरो आउँछ भनेर चाहिँ सकिँदैन, रिसर्च नै अध्ययन नै गर्नु।
भनेपछि दुइटै अध्ययनै जरुरी छ है। भनेपछि रिसर्च चाहिँ बढी जरुरी भयो है। जस्तो एउटै लास्टमा जाँदा जाँदै चाहिँ अब हामी सिंहदरबारका अधिकार गाउँ गाउँमा भनेको छ, गाउँमा गयो भने मन्त्रीलाई हामी टुप्लुक्क भेटिहाल्छौँ, सांसदलाई पनि भेट्छौँ होइन। यति धेरै सांसद र मन्त्री भेटिने नेपाल जस्तो देशमा सङ्घीयतामा गइसकेपछि त्यो सङ्घीय मोडलका सरकारहरूले, तिन तहको सरकारले तपाईँहरू जस्तोलाई उपयोग गर्न सकेका छैन भने त यो कन्भर्सेसनले भन्यो होइन। यो ठुला आयोजना बन्दा या सडकहरू पुलहरू भन्दाखेरि सिभिल इन्जिनियरको भूमिका बढी हुन्छ कि भूगर्भविदहरूको हुन्छ
अब यसमा यस्तो छ, जुनसुकै ठुलो आयोजना गर्दाखेरि नर्मल क्षतिको न्यूनीकरण गर्दाखेरि र स्टेबिलिटीको पोइन्ट अफ भ्यूबाट सस्टेनेबिलिटी भन्छ अब दिगोपन, त्यो सबैको लागि चाहिँ नर्मली के हो त भन्दाखेरि अघि अघि भूगर्भविदहरू हो, पछि पछि इन्जिनियरहरू हो।
क्षतिलाई न्यूनीकरण गर्न चाहिँ?
भूगर्भविदले के गर्छ, उसले सूचना दिन्छ, इन्फर्मेसन दिन्छ, डाटा कलेक्सन गर्छ र त्यहाँको भूबनोटको बारेमा सूचना दिन्छ र इन्जिनियरले त्यही अनुसारको डिजाइन गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ भनौँ गर्नुपर्ने तरिका त्यो हो, पछाडि हुनु पर्यो।
भूगर्भविद अगाडि, सिभिल पछाडि, इन्जिनियर।
हजुर हजुर।
अहिलेको अवस्था चाहिँ के छ?
अहिलेको अवस्था हेर्ने हो भने त नर्मली भन्दाखेरि त अब सडक विभागमा एउटा पनि भूगर्भविद छैन।
सबै सिभिल,
अब सडक विभागमा अहिलेसम्म एउटा पनि भूगर्भविद छैन।
भूगर्भविद छैन।
अब म यहाँलाई बताउँछु नि, स्थानीय तहमा कोही भूगर्भविद छैन, प्रदेशमा कोही छैन, होइन? भनेपछि यसले के देखायो त? अब केन्द्रमा भन्यो भने कुनै कुनै निकायहरूमा त्यसरी बसेका छन्। भनेपछि अब हेर्नुहोस् त, जबकि विपद न्यूनीकरण गर्ने काम भनेको सबभन्दा बढी फर्स्ट टार्गेट मतलब इन्फ्लुएन्स हुने को हो त? लोकल गभर्मेन्ट हो, स्थानीय निकाय हो नि त। स्थानीय निकायमा उसलाई अधिकार त दिएको छ, उसँग न चाहिँ तपाईँको प्राविधिक छ भनेको भूगर्भविदहरू भएको भए हेर्नुहोस् है कति काम हुन्थ्यो। तपाईँको पूर्वाधार विकास भूगर्भविदले हेर्छ, अनि तपाईँको यो विपदको सेक्टर हेर्छ, कन्स्ट्रक्सन मेटेरियल अहिले जुन भनिन्छ नि हामीले निर्माण सामग्रीको कुरा गरिरहेछ, जथाभावी निकाल्यो, वातावरण यस्तो भयो भनिरहेछन्, भनेपछि त्यसको काम हेर्थ्यो। भनेपछि कमसेकम तिनीहरूले के हेर्थ्यो भने तिन चारवटा डेफिनेट उनीहरूको चाहिँ रोल छ कि त्यहाँनिर।
जो त्यहाँ अफिसमा बसेर निधार बस्ने होइन कि त्यहाँ काम छ नि त उनीहरूले। अहिले सरले भन्नुभयो जस्तै मिहिन रूपमा चाहिँ तपाईँले के भौगोलिक नक्साहरू बनाउनु पऱ्यो होइन, त्यसले इन्फर्मेसन दिन्छ र त्यसपछि हाम्रो चाहिँ आकलन गर्न हामीलाई सजिलो हुन्छ भने त्यो गर्न सक्थ्यो नि त। त्यो भनेपछि अहिले त के छ भने प्रत्येक स्थानीय तहमा नसके पनि कमसेकम जिल्लामा एउटा राखिदिए पनि तपाईँको के हुन्थ्यो भन्दाखेरि भूगर्भविद राखिदियो भने उसले चाहिँ अहिले मैले भनेका तिनवटा त एटलिस्ट पनि ती तिनवटा काम चाहिँ उसले गर्नै सक्छ। र त्योभन्दा बाहेक चाहिँ मिनरल माइनिङको कुराहरू जुन छ नि, कुन ठाउँमा के छ कसो छ भन्ने कुरामा पनि उनीहरूले केही न केही अहिले खानी विभागले गरिरहेको छ, त्यसमा केही न केही हेल्प गर्न सक्थ्यो क्या। अनि त्यसले के गर्छ भन्दाखेरि तपाईँको हाम्रो दिगोपना, दिगो विकास अनि मान्छेको जीवजन्तुको सुरक्षा भनेको विपदबाट हुने र यो सबैबाट चाहिँ के हुन्छ भने हामीले छुटकारा लिन पाउँथ्यौँ जस्तो लाग्छ मलाई।
यो 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र सङ्घीय सरकारको हामी यही फोरमबाट चाहिँ ध्यान आकर्षण गरायौँ है। हामीले समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सोलुखुम्बुको खुम्बु क्षेत्रको थामे पहिरोलाई सन्दर्भ मानेर हामीले देशभरका पहिरो जाने जोखिमपूर्ण स्थलहरूको पहिचान कसरी गर्ने र ठुलो जनधनको क्षतिको लागि राज्यले र प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले भूगर्भविदहरूलाई कति स्थान दिने त्यो आवश्यक छ कि छैन भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। नेपालमा पहिरोको जोखिम किन बढिरहेको छ भन्ने सवालमा राज्यको आँखा खुलोस्, आँखा देखोस्, भनेको सुनोस्, यही सन्देशका साथ यो संवादबाट हामी बिदा हुन्छौँ। नमस्कार।